लिउ न त लिउ। नमस्ते अनि हार्दिक स्वागत। म हुँ दिपेश। मेरो फेसबुक पेजमा लाइभ आउन लागिरहेको छु, लाइभ आइरहेको छु। त अहिले कोरोना भाइरसले गर्दाखेरि सबैजना घरमै हुनुहुन्छ होला, धेरैतिर लकडाउन छ र यो लकडाउनको बेलामा थुप्रै मेरो साथीहरू लाइभ आइरहनु भएको छ र मलाई पनि अब के गरौँ के गर्नु भएर लाइभ आउनु मन लाग्यो र मेरा पुराना साथीहरूसँग लाइभमा कुरा गर्न मन लाग्यो। आज पनि मैले सञ्जीवलाई बोलाएको छु। सञ्जीव घरमै रहेछ, फ्री रहेछ, उसलाई बोलाएको छु, उसँग म कुरा गर्छु। तर त्योभन्दा पहिला अलिकति कोरोना भाइरसको बारेमा भनिहालौँ। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, प्लिज कमेन्टमा लेख्नुहोला। तपाईँलाई यदि मनपर्छ गीत सञ्जीवको मनपर्छ भने त्यो पनि लेख्नुहोला। कतिले यहाँ लेखिसक्नु भएको छ, उसको सञ्जीवको गीतहरूको लागि अनुरोध पनि आइसकेको छ। जस्तै सुनिल श्रेष्ठले सानुम भनेर भनिसक्नु भएको छ र सुनिलजी सानुम आउँछ बिस्तारै, तर म तपाईँलाई के भन्न चाहन्छु भने सानुमको साथसाथै अरू गीतहरू पनि आउँछ र अरू गीतहरू सँगसँगै सञ्जीवसँग कुराकानी गर्छौँ। सञ्जीवसँग हामी अलिकति उसले यो फिल्डमा आउँदाखेरि कति दुःख गर्यो, यो फिल्डमा कसरी आयो, त्यसको बारेमा पनि अलिकति कुरा गर्छौँ। र त्यस्तै सञ्जीवको अर्को पनि धेरै राम्रो राम्रो के भन्छ गुणहरू छ।
हेलो। दाइ। हेलो।
एउटा चाहिँ उसको एकदम राम्रो गुण भनेको एकदम मिठो खाना पकाउँछ, त्यसको बारेमा पनि कुरा गर्छौँ। र त्यस्तै अर्को चाहिँ सञ्जीवलाई चाहिँ गीत गाउनु बाहेक उसको सेन्स अफ ह्युमर पनि एकदमै राम्रो छ, उसको टाइमिङ भन्छ नि त्यो पनि एकदमै राम्रो छ, त्यसको बारेमा पनि हामी कुरा गरौँला। र अरू अरू कुराकानी हुँदैछ। म धेरै पछि लाइभ आएको छु र धेरै पछि यो कुराकानी गर्न गइरहेको छु, त्यसैले अड्किने अलिकति के भन्छ बोल्न नआएको जस्तो हुने भइरहेछ, तर यो I think it will go away in few minutes, बानी परिहाल्छ। तर मैले अस्ति नै मेरो साथीहरूलाई मैले एउटा के लेखेको थिएँ भने मेरो फेसबुकमा चाहिँ यदि तपाईँ लाइभ आउन चाहनुहुन्छ, घरमै हुनुहुन्छ भने फेसबुकले आजकल पे गर्न थालेको छ। तर पे गर्नलाई जस्तै म अहिले जस्तै लाइभ आइरहेको छु मेरो पर्सनल प्रोफाइल पेजमा, त्यो पेजमा लाइभ आएर चाहिँ पे गर्नु, त्यो लाइभ आउनको लागि चाहिँ तपाईँको पेज हुनुपर्छ, प्रोफाइलमा हुनुहुँदैन। र पेज भइसकेपछि जब तपाईँको पेज हुन्छ, पेजमा 10,000 जना मान्छे तपाईँको फ्यान हुनुपर्छ र यो फ्यान भइसकेपछि त्यसको एक दुईवटा अरू पनि कुराहरू तपाईँले पुर्याउनुपर्छ, त्यसको स्ट्यान्डर्ड मिट गर्नुपर्छ भनौँ न फेसबुकको, त्यसको बारेमा पछि भन्ने छु। अहिले भने आउनुहोस्, सञ्जीवलाई स्वागत गरौँ। तर त्योभन्दा पहिला म के भन्न चाहन्छु भने यदि तपाईँ सञ्जीवसँग कुरा गर्न चाहनुहुन्छ, सञ्जीवलाई क्वेसन सोध्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मेरो पेजमा गएर त्यो जुन चाहिँ लाइभ भइरहेको छ त्यो लाइभलाई चाहिँ तपाईँले त्यसमा चाहिँ कमेन्ट गर्नुपर्छ। तपाईँले अरूमा सेयर गरेको पेजमा गएर त्यो पेजमा सेयर गर्नुभयो भने चाहिँ त्यो चाहिँ मैले तपाईँको चाहिँ देखाउन मिल्दैन। त्यसैले मेरो प्रोफाइलमा जानुहोस्, मैले यसलाई चाहिँ फ्री गरेको छु, अर्थात् सबैले हेर्न मिल्ने पब्लिक गरेको छु र त्यसमा गएर तपाईँले कमेन्ट गर्नुभयो भने चाहिँ म कमेन्ट गर्न सक्छु। जस्तै भर्खर सतीशजीले कमेन्ट गर्नुभएको छ गोल्डन भोइस भनेर, र त्यसै रोज थुलुङले पनि कमेन्ट गर्नुभएको छ I like I'm listening Hits FM, I'm enjoying and learning at the same time. Roji, Hits FM अलिक भएन होला किनकि यो त देखि पनि रहनु भएको छ। एनिवे, अब भने सञ्जीवलाई स्वागत गरौँ र सञ्जीवलाई स्वागत गर्न चाहन्छु म। सञ्जीव, welcome.
Hello दाइ, नमस्ते।
नमस्ते, के छ?
सब ठिक छ दाइ, तपाईँलाई आरामै छ?
एकदम यो लकडाउनले गर्दा घरमै छु। अनि सञ्जीव कता अहिले?
म अहिले घरमै हो दाइ, लकडाउनले गर्दा घरमै छु। अलिकति क्लियरली सुनेको छैन दाइ तपाईँको आवाज, अलिकति क्लियरली, अलिकति बजहरू आइरहेछ।
अब यसलाई म के गरौँ, पख म अब ट्राई गर्छु म यसलाई अलिकति क्लियर बनाउने। अहिले थुप्रैजनाले हामीलाई हेरिरहनु भएको छ र कमेन्टहरू पनि गरिरहनु भएको छ।
हस् दाइ।
र
हजुर दाइ।
एकजना अर्पणा मगरले चाहिँ सञ्जीवको बारेमा चाहिँ म्युजिकल जर्नीको बारेमा, लाइफको बारेमा अझ धेरै जान्नु मन लाग्यो भनेर लेख्नु भएको छ। त्यो अर्पणाजी पक्कै पनि हामी सञ्जीवको बारेमा कुरा गर्छौँ। सबभन्दा पहिला सञ्जीव, हामी कसरी भेट भयो त्यो कुरा गरौँ है।
ओके, मेरो हजुर दाइ।
हामी पहिला कसरी भेट भयो त्यो कुरा गरौँ भने क्या, हाम्रो फर्स्टमा भेट भएको याद छ सञ्जीवलाई?
ए अलराइट।
तिम्रो र मेरो पहिलो भेट कहाँ भएको थियो?
तपाईँसँग? तपाईँसँग?
अँ, मसँग।
हाम्रो भेट। अलराइट। अब हामी त्यतिखेर स्ट्रगल भन्दाखेरि हामीले त्यतिखेर अब भनौँ न 97 96तिर हामीले त्यति स्ट्रगल गर्न परेन, किनभने तपाईँ जस्तो आरजे हुनुहुन्थ्यो त्यतिखेर सपोर्ट गर्ने, दाइ पनि हो तपाईँ, एज अ एउटा सपोर्ट गर्ने, एउटा एज अ भाइ भनेर माया पनि गर्नुहुन्थ्यो त्यतिखेर। मलाई मात्रै होइन, सबै प्रायः सबै आर्टिस्टहरूलाई एउटा राम्रो मिलनसार आरजेदेखि लिएर सङ राइटर पनि एकदमै राम्रो हुनुहुन्छ तपाईँ। त्यतिखेर हाम्रो भेट चाहिँ स्टुडियोमा भएको थियो। त्यतिखेर चाहिँ के ओपस स्टुडियोमा होला सायद दाइ, भएको थिएन
होइन होइन होइन, स्टुडियोमा भएको थिएन। होइन, म भनौँ कहाँ भेट भएको थियो?
कहाँ? त्यतिखेर हामी अनि स्टुडियोमा भेट भएको जस्तो लाग्थ्यो, तर त्योभन्दा अगाडि चाहिँ प्रायः त इट्स एफएममै होला सायद कि स्टुडियोमा चाहिँ खास आकाशबाट
होइन, तिम्रो आकाशबाट रेकर्डिङ हुनुभन्दा धेरै अगाडि भेट भयो।
हो दाइ। I'm so confuse अहिले त म आफै नै अब।
म भन्छु ल, हाम्रो भेट सोल्टी होटेलमा भएको थियो।
हजुर, हो।
सोल्टी होटेलमा भएको थियो। त्यहाँ एउटा मलाई प्रोग्रामको नाम त थाहा छैन, एउटा प्रोग्राम भएको थियो। त्यो प्रोग्राममा सञ्जीवले चाहिँ गीत गाएको थियो अनि म चाहिँ डिजे थिएँ त्यो प्रोग्राममा।
हजुर दाइ, हजुर।
त्यतिखेर काठमाडौँमा अहिले जस्तो डिस्को नाइट क्लबहरू केही थिएन, हामी डिजेहरू गर्थ्यौँ, म मेरो साथीहरू हिट्स एफएमबाट। अनि सञ्जीवले गीत गाएको थियो, त्यतिखेर भेट भएको थियो। अनि सञ्जीवले त्यतिखेर चाहिँ एकदम राम्रो गीत गाएको भएर म आफै बोल्नु गएर ल सञ्जीव एकदमै राम्रो गाउनुभयो तपाईँले, रेकर्ड गर्नुपर्छ यताउति भन्दाखेरि उसले चाहिँ म रेकर्ड गर्न लागेको छु भन्यो। अनि पछि थाहा भयो सुनिलको भाइ रहेछ, सुनिल चाहिँ मेरो साथी सुनिल बर्देवा।
हजुर, त्यतिखेर त्यतिखेर त्यो त धेरै पहिला अगाडि हो नि दाइ,
अनि त्यसपछि चाहिँ हो धेरै अगाडि हो है।
धेरै पहिला अगाडि एसेस ब्याक त्यो त आमामा धेरै टाढा कुरा। त्यति मैले त्यो त सबै बिर्सिसकेको छु त्यस्तो त्यो कुराहरू त। Thank you for reminding me दाइ, thank you.
किनभने यो के भन्छ हाम्रो भेट भएको धेरै पछि मात्रै सञ्जीवले गीत रेकर्ड गरेको। गीत चाहिँ ओपसमा रेकर्ड गराएको थियो है, चुलेसीमा होल एल्बम भनौँ न आकाशबाट।
आकाशबाट गर्दाखेरि चाहिँ झन् झन् क्लोजली त्यतिखेर झन् क्लोजली भयो, किनभने तपाईँहरूले मलाई एकदम सपोर्ट गर्नुभएको थियो त्यतिखेर। सङ अगाडिको स्थायी जुनै पनि स्थायीहरूदेखि लिएर सबै तपाईँले सब ग्रामेटिकलदेखि सबै मिलाइदिनु हुन्थ्यो। इभन नरेश दाई हुनुहुन्थ्यो त्यतिखेर, तपाईँ हुनुहुन्थ्यो नरेश देव पन्त दाई, उहाँको सङ उहाँको शब्दको त कुरै नगरौँ, उहाँले लेख्ने तरिकाहरूदेखि लिएर सबै शैलीहरू। त्यसपछि हाम्रो भेटहरू गइँदै गयो। त्यसपछि अब के भने त्यसपछि हरेक कन्सर्टहरू आएपछि भेट हुन्थ्यो। एफएममा पुरा हाम्रो एउटा छुट्टै माहौल थियो त्यतिखेर, एउटा छुट्टै एउटा अहिलेको जस्तो जुन जुलुस टाइपको माहौल छैन, हाम्रो एउटा कस्तो भने एट्याचमेन्ट नै दाजुभाइको या सिङ्गर र राइटर त्यस्तो खालको होइन कि हामी त फ्यामिली जस्तो भएर बस्थ्यौँ त्यतिखेर चाहिँ। त्यो एकदम एकदम याद आउँछ त्यो दिनहरू, जुन दिनमा हामी स्ट्रगल गर्दाखेरि तपाईँले जुन सपोर्ट गर्नुहुन्थ्यो, जुन चाहिँ माया एउटा जुन चाहिँ नेपाली आर्टिस्टहरूलाई हामीले यसो गर्नुपर्छ, उसले गर्दा फोन गरी गरी बोलाउनु हुन्थ्यो तपाईँले, फोन गरी गरी कहाँ छस् त आइज इन्टरभ्यूको लागि भनेर त्यतिखेर त्यो बोल्न पनि आउँदैन थियो मलाई। लास्ट एन्सर पनि सबै तपाईँले लेखिदिनु हुन्थ्यो।
मलाई अझसम्म याद छ, मैले धेरैजना आर्टिस्टहरूको चाहिँ इन्टरभ्यूको क्वेसन दिन्थेँ अनि एन्सर पनि लेखिदिन्थेँ।
एन्सर तपाईँ लेखिदिनुहुन्थ्यो, अनि त्यो एन्सर पनि म आफै पढ्थेँ। अनि thank you so much दाइ, त्यो कुराहरू याद आउँछ अझै पनि स्टिल धेरै धेरै सिकेको छु तपाईँहरूको।
नो प्रब्लम ब्रो। एकजना अर्को हामीले बिर्सन नहुने नाम यहाँ भर्खर यहाँ कमेन्ट गरेको छ, आदेश।
हजुर दाइ, हजुर दाइ,
यहाँ आदेशले भर्खर कमेन्ट गरेको छ, वाउ मित्र सञ्जीव भाइ गुड स्टार्ट भनेर।
आदेश दाइ, आदेश दाइ नमस्ते। बिर्सिनु भयो कि जस्तो लाग्छ दाइले त।
ए छैन। अनि यहाँ के अरे छिरिङले पनि भर्खर यहाँ कमेन्ट गरेको छ, छिरिङ भुटिया चिनिहाल्छौ, हामी पनि हेर्दैछौँ है भनेर छिरिङले पनि।
चैनपुरमा हो।
यहाँ अरू पनि कमेन्टहरू म तल हालिदिँदै जान्छु।
नमस्ते सबैजनालाई, सबैले आज पुरानो पुरानो पुरानो
सञ्जीव, अब कुराकानी अगाडि बढ्नुभन्दा अगाडि एउटा पुरानो गीत सुनाउन यार, कुनै एउटा कुन चाहिँ गीत सुनाउँछौ एउटा पुरानो तिमीलाई मनपर्ने भनौँ न।
पुरानो त मलाई मनपर्ने अब तपाईँले लेखेको गीतहरू धेरै छ मसँग होइन। अब कुन चाहिँ गाउँ, निर्माया निर्माया भन्ने एउटा गाउन चाहन्छु तपाईँलाई। तपाईँले यो गीतलाई यस्तो हेल्प गर्नुभएको छ, जुन चाहिँ सिँगार दिनुभएको छ शब्दले, सरर भयो होइन। अनि thank you so much दाइ। आज ब्याक टु मलाई चाहिँ एकदम 20 वर्ष 25 वर्ष अगाडि गएको जस्तो भएर छ, तपाईँले कति वर्षपछि यसरी इन्टरभ्यू लिनुभयो। Thank you so much. तपाईँहरू जस्तो मान्छे आउनुपर्छ दाइ, किनभने तपाईँहरू जस्तो मान्छे नै हो अहिले जति पनि फिल्टर गरेर मान्छेहरू प्रडक्ट निकाल्ने तपाईँहरू नै हो। त्यतिखेर हामी पनि फिल्टर गरेर आएको हो, नराम्रोलाई सिकाउने राम्रोसित गरेर आइजे भन्ने तपाईँहरू जस्तो आरजे चाहिँ हुनुपर्छ, आरजे सङ राइटर जस हेल्प गर्ने मान्छेहरूलाई तपाईँहरू जस्तो मान्छे त हुनुपर्छ नेपालमा चाहिँ। Thank you so much आइदिनु भयो।
Thank you so much.
ल दाइ, तपाईँको लागि चाहिँ आज म चाहिँ
यो निर्माया चाहिँ यो बारेमा अलिकति म भनिहाल्छु। म घरमा बसिरहेको थिएँ राति, it was I don't know 8-9 बजिसकेको थियो। सञ्जीवले फोन गर्यो अनि सञ्जीवले फोन गरेर दाइ कहाँ भनेर सोध्यो मलाई। म घरमै छु भने ऊ छक्क पऱ्यो, घरमा 8 बजे म प्रायः पुग्दिनँ थिएँ त्यतिखेर। अनि म एकछिन घरमा आउँछु भनेर एउटा भाइ लिएर आयो अनि उसले चाहिँ ड्रिङ्क्सहरू पनि लिएर आएको थियो। अनि हामी बसेर खाएपछि उसले के भन्यो भने दाइ मैले एउटा गीतको स्थायी बनाएको छु, यो चाहिँ कम्प्लिट गर्नु पऱ्यो, यो तुरुन्त रेकर्ड गर्नु पऱ्यो भनेर भन्यो। अनि त्यसपछि उसले त्यो स्थायी बनाएपछि अनि हामीले बसेर तुरुन्त लेखेर हामीले त्यो राति एकै दिनमा सिध्याएको गीत है यो।
त्यो त्यतिखेर चाहिँ जे होस् एउटा छुट्टै चार्म थियो लेख्ने पनि, इन्भाइरोमेन्ट एम्बियन्स जुन चाहिँ क्रिएट गरिदिनुहुन्थ्यो तपाईँले, जुन चाहिँ हुन्थ्यो नि त्यतिखेर। अब बाबु आइज तुरुन्तै, म बिजी छु भन्नु हुँदैन थियो कहिले पनि, त्यो सपोर्ट गर्नुहुन्थ्यो। Thank you so much दाइ। यो चाहिँ एउटा लभ सङ हो, दिपेश दाइले लेख्नुभएको, कहाँ छौ, एउटा केटाको भावनाले केटीलाई सम्झी, जति पनि लभ सङ्ग्सहरू जति पनि छ मेरो दिपेश दाइले लेख्नु भएको छ धेरै त। अब यो गीत सुनाउन चाहन्छु सबैलाई, सबै जति पनि अनलाइन हुनुहुन्छ सबैजनालाई फर्स्ट अफ अल नमस्ते भन्न चाहन्छु। यो अहिले सिचुएसनै यस्तै छ, त्यही भएर घरमै बस्नु होला, मिठो मिठो पकाउनु होला, मिठो मिठो खानु होला, लाइफ गोज अन, भोलि के हुन्छ थाहा हुँदैन। सो दिपेश दाईले पनि हेर्दै हुन्थ्यो, बनाउनु हुन्छ कि भाउजूले बनाउनुहुन्छ सायद अझ दिपेश दाईको त अझ भाउजूले मिठो मिठो
आउँदैन।
अलराइट, यो गीत सुनाउन चाहन्छु तपाईँहरूलाई, निर्माया निर्माया कहाँ छौ भने दिपेश दाईको शब्द र मेरो सङ्गीतमा र स्वर्गीय सुनिल बर्देवा दाईको एरेन्जमेन्टमा। निर्माया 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 कहाँ छौ, कहाँ छौ, मेरो मुटु तोडेर मलाई एक्लो छोडेर कहाँ गयो, कहाँ गयो। एक्लो हुँदा साथ मेरै थियो, समयसँगै त्यो मन सर्यो। अब भन रहर के बाँकी थियो, बाँकी थियो। निर्माया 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 कहाँ छौ, कहाँ छौ, मेरो मुटु तोडेर मलाई एक्लो छोडेर कहाँ गयो, कहाँ गयो। यो मेरो मन तिमीसँगै थियो, हर कदममा साथ मेरै थियो। अब भन गल्ती मेरो कहाँ भो, कहाँ भो। निर्माया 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 कहाँ छौ, कहाँ छौ, मेरो मुटु तोडेर मलाई एक्लो छोडेर कहाँ गयो, कहाँ गयो। Thank you.
Thank you so much Sanjeev. यो गीत सुन्दाखेरि पुरानो कुराहरू याद आउँछ। अनि यसको भिडियोमा जो सुजिल छ नि, सुजिल पनि अहिले सिडनीमै छ। यो भिडियो चाहिँ हाम्रो उसले बनाएको है, के अरे सिमोसले।
यो गीत चाहिँ हामीले कि कसरी बन्यो त्यो बेला, अब त्यो तपाईँलाई थाहा होला दाइ, किनभने I was blank त्यतिखेर है। अब खास त बोल्न त आउँदैन थियो, अब शब्द लेख्ने त कहाँ कहाँ थियो।
जे सञ्जीवसँग पुरानो यादहरू पनि धेरै छ। आज हामी लाइभ आएकोले धेरै नै के भन्छ यहाँ धेरैजनाले हामीलाई कमेन्टहरू गरिरहनु भएको छ। जस्तै भर्खरै के अरे सुरज ब्रोले यहाँ मेसेज पठाइरहनु भएको छ, wow Sanjeev golden melody voice अनि दिपेशको लिरिक्स माने है भनेर लेखिरहनु भएको छ। सतीशले चाहिँ दिपेश दाई you should continue doing RJ again भनिरहेको छ। Satish, I wish I could, तर अब यसरी लाइभ चाहिँ अब I try, at least युट्युबमा भिडियो चाहिँ बनाउन कोसिस गर्ने छु। अब हाम्रो चन्दुजी हुनुहुन्छ, चन्दुजी चाहिँ हेटौडाबाट हुनुहुन्छ। चन्दु चाहिँ खास हाम्रो सिजन्स ब्यान्डको हो र अहिले बिचमा ऊ विदेशमा थियो, अहिले चाहिँ नेपाल फर्केको छ। त्यस्तै निखिल श्रेष्ठले नाइस सङ भनेर लेख्नु भएको छ, सुनिलजीले लेख्नु भएको छ, सबैले कमेन्टहरू गरिरहनु भएको रहेछ। दिपेश श्रेष्ठ, अर्को दिपेश श्रेष्ठले ब्युटिफुल कम्पोजिसन भनेर लेख्नु भएको छ। So thank you so much सबैले हेर्नुभएकोमा। अब भने सञ्जीव, जब तिम्रो फर्स्ट एल्बम निस्क्यो नि सञ्जीव, त्यतिखेर त यो नसोचेको सफलता भयो नि है।
चुलेसीमा त एकदमै हिट भयो।
हजुर हजुर।
यो चुलेसीको बारेमा अलिकति भनिदिउ न। चुलेसी चाहिँ खास यो लिरिसिस्टलाई चाहिँ उसले गीत हिट भइसकेपछि मात्र भेटा है, अनि अनुमति मागेको?
हजुर दाइ, त्यतिखेर खास चाहिँ के भयो भने म सुनिल बर्देवा दाईकोमा जान्थेँ एरेन्जमेन्ट प्रोग्रामिङको सिलसिलामा। अनि मैले यो किताबमा चाहिँ यो गीत भेटेँ चुलेसीमा, पेन्ट बाई प्रकट पगनी सर, प्रकट पगनी सरको भेटेँ। अनि दिपेश दाई के भने त्यतिखेर चाहिँ अब सुनिल दाईले चाहिँ बाबु त गर्न त यो गीत गर, राम्रो छ शब्दहरू, म गरिदिन्छु, सबै गर्छु भन्दाखेरि ओके म गर्छु दाई, केही प्रब्लम त हुँदैन भन्दा केही पनि हुँदैन दाई, चिनेको दाई हो भनेर मैले दाईलाई पनि भेटेको पनि थिएन लिरिसिस्ट हाम्रो प्रकट पगनी सरलाई। अनि त्यसपछि गरेँ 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 गएपछि अब it was a massive hit त्यतिखेर, तपाईँहरूले गर्दा एकदमै हिट भएको थियो यो गीत, नोमिनेसनमा पनि परेको थियो। अनि त्यो गीत हिट भएको 15 वर्ष
यसको भिडियो बनाउने जिम्मा पनि, भिडियो बनाउने सौभाग्य पनि पाएको थिएँ मैले। हाम्रो एउटा कम्पनी थियो भिडियो बनाउने, नेक्सस FX1 भन्ने। अनि मलाई राम्रोसँग याद छ यो भिडियो बनाउँदाखेरि यसको स्टोरी चाहिँ कम्प्लिटली डिफ्रेन्ट थियो। अनि जब एडिट गरेर सबै ल्याइसकेपछि जसले मेरो साथीले जसले स्टोरी बनाएको थियो उसको चाहिँ के काम परेर ऊ चाहिँ बाहिर गयो, अनि फुटेज सबै थियो तर भिडियोको स्टोरी जसले सोचेको थियो त्यो थिएन। अनि अन्जन र म थिएँ, अन्जन भन्ने अहिले कान्तिपुर टिभीमा छ मेरो साथी, ऊ र म थिएँ। अनि उसलेलाई चाहिँ ल यो फुटेज हेरौँ भनेर मैले फुटेज हेरेपछि अनि मैले चाहिँ ल यसरी चाहिँ बनाउनु त भिडियो भनेर अनि सबै चेन्ज गरेर उसको स्टोरी भन्दा एकदमै डिफ्रेन्ट बनाइरहेको थियो हामीले भिडियो।
तर फेरि यो सबै यो भिडियोहरू पनि तपाईँहरूले बनाउनु भएको थियो त्यतिखेर, सुपर डुपर हिट भयो त्यो भिडियो पनि त्यतिखेर। अनि प्रकट पौडेल दाईलाई चाहिँ 15 महिनापछि भेटेँ। अनि भाइ thank you so much, तपाईँसँग भेट भएको थिएन, I was so scared त्यतिखेर, म अब गाली गर्ने हो कि के हो, अरूको गीत त्यतिकै गएको छ, केही सोधेको छैन भनेर दाइ एकदम खुसी हुनुभयो त्यतिखेर। Thank you so much Prakat Paudel दाई, तपाईँहरूको आशीर्वादले अझसम्म सञ्जीव सिंह भनेर चिनेको छु। जस्तो दिपेश दाई भयो, तपाईँहरूले नै भिडियो बनाउनु भयो त्यतिखेर, त्यो जमानामा Nexus was there, team, whole team was super त्यतिखेर। एउटा नयाँ नयाँ क्रिएटिभ टिम थियो, दिपेश दाई, उपेन्द्र दाई, को थियो, थुप्रै मान्छे हुनुहुन्थ्यो त्यतिखेर,
सुभाष, विश्वदेव, अन्जन, दिवेश, अन्जिल अनि सुनिल, विकास, झन्डै बिर्सेको।
थुप्रै थुप्रै हुनुहुन्थ्यो। बल्ल याद आयो। मलाई याद आयो। Thank you so much सबै टिमलाई धन्यवाद दिन चाहन्छु। त्यो गीतले गर्दा आज सञ्जीव सिंह जहाँ छ तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मायाले छ। Thank you so much दाई, thank you.
Thank you so much Sanjeev. अब अर्को कुरा गर्नुभन्दा अगाडि चाहिँ म जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई के सोध्न चाहन्छु भने हाम्रो स्वर कस्तो सुनिरहेछ, सञ्जीवको स्वर कस्तो सुनिरहेछ, मैले बोलेको सुनिरहेको छ कि छैन, प्लिज एकचोटि मलाई कमेन्टमा दिनु न, किनभने यो चाहिँ मेरो फर्स्ट टाइम हो लाइभ आएको र अलिकति मैले मल्टी क्यामेरा गरेर अलिकति तल के भन्छ स्क्रोल्सहरू राखेर अलिकति गर्नु खोजेको छु। सजिलो चाहिँ छैन, हेर्दाखेरि पनि यता नहेरिकन यता हेर्नुपर्छ किन कम्प्युटर यता छ। त्यही पनि कस्तो आइरहेछ कृपया तल लेखिदिनु होला। र अर्को कुरा भनिहालौँ, यदि सञ्जीवलाई तपाईँ फलो गर्न चाहनुहुन्छ भने अहिले स्क्रिनमा तपाईँले सञ्जीवको फेसबुकको पेजको एड्रेस देखिरहनु भएको छ, सञ्जीव सिंह अफिसियल। र सञ्जीव सिंह अफिसियलमा गएर तपाईँले उसको पेज लाइक गर्न सक्नुहुन्छ। उसले खानेकुराहरू पनि धेरै नै राख्छ। र अब खानेकुराको बारेमा कुरा गर्नु, सञ्जीव, सबभन्दा मिठो खानेकुरा बनाउने के हो तिमीले?
मिठो खानेकुरा भन्दाखेरि नि वर्ल्ड वाइड फेमसै तपाईँको मासु र पिठोको परिकारै फेमस वर्ल्ड वाइड। अनि मलाई चाहिँ प्रायः त्यस्तै मनपर्छ होइन, तर मलाई चाहिँ टिपिकली खाना चाहिँ अझै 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 बढी मनपर्छ ढेँडोहरू, जस्तो बेथीको सागहरू, जस्तो मेथीको सागहरू, ढेँडो, झोल भएको तरकारीमा अब जस मनपर्छ खाने। म एउटा फुड लभर हो, मलाई एकदम फुड चाहिँ मनपर्छ, खाना चाहिँ एकदम मनपर्छ, खाना बनाउँछु पनि। अनि जो सिकिरहेको हुन्छु, अरूहरूले नै बनाएको हेरिरहेको हुन्छु, के के इन्ग्रिडियन्ट्स के के गरेको छ, कस्तो गरिरहेको छ सोध्छु, के कसरी बनाउने भनेर। जस अलिकति हबी पनि हो, अलिकति प्यासन, एउटा माया पनि चाहिन्छ त्यसमा, हल्का मसलासँगै स्पाइसेसहरूसँगै, अनि the food त्यत्तिकै मिठो बन्छ।
Oh, thank you so much. म एउटा कमेन्ट पढिहाल्छु ल, अरूभन्दा पनि सुशील नेपालले कमेन्ट गरेको छ। सुशील नेपाल अहिले त भोइस भनेर चिनिन्छ। हामीले चाहिँ सुशीलसँग मैले भेटेको त धेरै वर्ष भयो, मसँग पनि कुरा गर्छु पछि। Waiting for the jingle Hits FM 91.2। Dipesh तेरो अडियो अलिकति लो छ अरे, मैले अलिकति बढाएको छु, एकचोटि फेरि चेक गरेर है, अलिकति मैले बढाइदिएको छु मेरो अडियो। अनि यहाँ हाम्रो सुरजले पनि कमेन्ट गर्नुभएको छ। सुरज दाइले सञ्जीवको राम्रो छ, दिपेश तिम्रो भोइस अलिकति डाउन छ, अलिकति मैले मेरो बढाइदिएको छु, एकचोटि प्लिज चेक गर्नु होला।
त्यसपछि सुशान्तले सुशील नेपाल welcome welcome भनिरहेछ। हामी यो त एकदम पुरा फ्यामिली जस्तो भइरहेछ। छिरिङले पनि अडियो राम्रो छ भनेर भनिरहेछ। जस I'm so happy सबैजनासँग यसरी कुरा गर्न पाउँदाखेरि। सबैको लागि म इन्टरभ्यू जस्तो गरेर सबैलाई म बोलाउँछु है। अनि तर स्काइप हुनुपर्छ, स्काइप भयो भने चाहिँ अलिकति सजिलो हुन्छ। अब सञ्जीव, अब अर्को एक खानाकै कुरा गरौँ। खानामा चाहिँ सबभन्दा पकाउँदाखेरि जस्तो तिम्रो फोटो पनि एकदम राम्रो आउँछ, खाना हेर्नको लागि चाहिँ हुन्छ कि हुँदैन कि जिब्रोको लागि मात्रै हुन्छ?
अलिकति भोइस क्लियरली आएको छैन, अलिकति फ्लक्चुएसन हुँदै आइरहेछ भोइस।
मैले भनेको खाना पकाउँदाखेरि खालि आँखाको लागि मात्रै हुन्छ कि जिब्रोको लागि मात्रै हुन्छ कि आँखाको लागि पनि हुन्छ भनेर सोध्नु खोजेको।
खास चाहिँ पहिला सुरुमा खाने नै आँखाले हो। पहिला सुरुमा आँखाले त्यसको त्यो जुन चाहिँ प्रेजेन्टेसन हुन्छ नि एउटा सेफले, अब प्रेजेन्टेसन पहिला चाहिँ आँखाले खाने हो, त्यसपछि मात्रै जिब्रोले, जुन चाहिँ वाउ भन्ने आँखाले हो होइन र, जिब्रोले टेस्ट मात्रै थाहा पाउने, आँखाले त सबै अब नाकले बास्ना भने जस्तो। अब पहिला चाहिँ आँखाले खानुपर्छ खाना चाहिँ, जहाँसम्म मेरो आफ्नो उसको भनाइमा चाहिँ आँखाले चाहिँ प्रेजेन्टेसन एउटा हुनुपर्छ खानेकुरामा, अनि त्यसपछि खाना मजा आउँछ।
अनि तिमीलाई चाहिँ खाना पकाउँदाखेरि जस्तै एकदम भोक लागेको छ भने सुरुमा पकाउने खाना के हो?
मलाई एकदम भोक लाग्छ भने चाहिँ क्विक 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 भनेको नुडल्सै हो, राम्युन। मलाई एकदम मनपर्छ राम्युन, एकदमै स्पाइसेस एकदम मनपर्छ राम्युन। क्विक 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 चाहिँ त्यही हो। अनि अलिकति टाइम लगाएर 4-5वटा तरकारी चाहिँ बनाउँछु भात बनाउँदाखेरि, किनभने मलाई त्यो हेल्प किचनमा बसेर हेल्प पनि गर्न मन लाग्छ, तर अल्छी लागेको बेला चाहिँ म प्रायः चाहिँ अब अहिलेको समयमा चाहिँ एउटा कस्तो भने सिक्ने समय हो, एउटा लर्निङ एउटा अझै सिकिरहेको छु कति कुराहरू यो समयमा चाहिँ लकडाउनमा चाहिँ जे होस् बनाइरै आउँछु प्रायः खानाहरू।
म सञ्जीव सिंहको फेसबुक को पेज देखाउँछु, उसको खानाहरूको फोटो देखाउँछु। त्योभन्दा पहिला एउटा अर्डर आयो यहाँ, म अर्डर एउटा भनिहाल्छु ल सञ्जीव। सुशीलले चाहिँ अघि के भनेको छ भने सञ्जीव सिंहलाई पनि हाई भनेको छु है अरे हाम्रो सुशील क्या होइन, माथिको कमेन्टमा दिपेश श्रेष्ठ मेन्सन गरिहाल त मोरा भनेर होइन, सुशील बिङ सुशील।
नमस्ते सुशील दाई।
पुरानो गायक सञ्जय किशोरले पनि यहाँ हेरिरहेछ।
ए राइट, सञ्जय किशोर, चिन्छु म। धेरै भो रातमा मेरो भन्ने गीत हो।
अब ल सञ्जीव, अब तिमीले गाइहाल्यो, एउटा कमेन्ट एउटा पढिहाल्छु सुशीलको। सुशीलले फेरि के भनेको छ, रिमेम्बर सुरेश दाईको घरमा पोर्क बनाएको अरे।
अफकोर्स रिमेम्बर, पोर्कको खुट्टी हो त्यो, पोर्क बनाएको अरे त्यो त भनेको एकदम एकदम के अरे बहुमूल्य पोर्कको खुट्टी, जुन चाहिँ पूर्वेली स्टाइलमा, जुन चाहिँ काठमाडौँमा हतपत बन्दैन, पूर्वेलीहरूले चाहिँ बढी बनाउनुहुन्छ। मलाई चाहिँ एकदम मनपर्छ। म उता हङकङमा पनि खान्छु, लन्डनमा पनि खान्थेँ। पोर्कको खुट्टी चाहिँ त्यो चाहिँ कस्तो भने काटेर ठुल्ठुलो पिसहरू चाहिँ काटेर चाहिँ प्रेसर कुकरमा सिटी लाएर मरमसला हालेर बनाउने, एकदम सुपर हुन्छ त्यो चाहिँ, त्यो वल्ला टाइपको हुन्छ त्यो चाहिँ।
अनि अब सञ्जीव, अब अर्को कुरा गर्नुभन्दा अगाडि हाम्रो नवीन नेउपानेजीलाई पनि हेलो भन्न चाहन्छु। र अब भने एउटा गीत सुनौ यार, एउटा अरू कसैको तिमीले सुनेर हुर्केको, तिमीलाई मनपर्ने।
सुनेर हुर्केको त म प्रायः सुन्थेँ स्वर्गीय नारायण गोपाल सर, उहाँहरूको जस्तो गीतहरू अहिले बन्दैन प्रायः, किनभने उहाँको गीतहरूको कर्ड्स प्रोग्रेसन्सहरू नै एकदमै गरुङ्गो टाइपको हुन्थ्यो, जुन चाहिँ हतपत एटेम्प गर्न गाह्रो हुन्थ्यो। उहाँको मन पर्थ्यो दिप श्रेष्ठ दाई, हाम्रो भक्तराज आचार्य सर लेजेन्ड, त्यसपछि सुरेश कुमार छेत्री दाई। नेपालमा चाहिँ प्रायः मनपर्ने मलाई उहाँहरू चाहिँ एकदम मन पर्थ्यो। मलाई सुनाउन मलाई मेरो गुरु नै गुरु हो, भगवान् भन्छु म उहाँलाई।
को
यो प्रियसिका याद भन्ने नारायण गोपाल सरको हो। यसको कर्ड्स प्रोग्रेसनहरू एकदम अहिले यस्तो गीत यस्तो कर्ड्सहरू भेटिँदैन अहिले चाहिँ, जस्तो ई एफ सार्प मेजर, जस्तो ए सेभेन डिमिनिस, यस्तो यस्तो अगमेन्टेडहरू भेट्दैन अहिले चाहिँ। इजी इजी कर्ड्सहरू हुन्छ, मेजर माइनर मेजर माइनर, अनि सजिलै हुन्छ। तर यो गीतहरू चाहिँ एकदमै गाह्रो छ र त्यही भएर अहिलेसम्म मान्छेहरूलाई चाहिँ यो गीतले मेस्मराइज गरिरहेछ। So I would like to sing a song from Narayan Gopal sir. तपाईँहरूको लागि सबैजना जति पनि यो लाइभ हेरिरहनु भएको छ, स्पेसली हाम्रो दिपेश दाई र दिपेश दाईको फ्यामिलीहरू पनि यो लाइभ हेरिरहनु भएको छ होला, भाउजू अभियसली हेरिरहनु भएको छ होला। यो गीत चाहिँ हामी पहिला याद छ दाई, पहिला हामी बेलुका बेलुका साँझमा अब यस्तो ड्रिङ्क्स खाँदाखेरि यो गीत प्रायः गाइन्थ्यो। प्रेसिका याद तपाईँहरूको लागि एकदम मनपर्छ मलाई यो गीत।
जस्तो एबाट सी सार्प माइनर, सी सार्पबाट F sharp minor, B, B7, त्यस्तो कर्ड्सहरू चाहिँ प्रायः अहिले युज हुँदैन प्रायः, अनि अलिकति खल्लो सुनिन्छ। तर यो गीत अलिकति ध्यान लगाएर सुन्नुहोस्, तपाईँ कर्ड्स प्रोग्रेसनहरूदेखि लिएर सबै राम्रो सिक्नु भने यो गीत एकदम मिठो लाग्छ तपाईँलाई। तर उहाँ जस्तो गाउन सक्दिनँ, तर त्यही पनि I will try.
प्रियसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे, पिरतीका खातहरू भरिएको मुटु रसिएका दुई आँखामा सुकाएर हेरे, प्रियसीका यादहरू। जीवन यहाँ जताततै भँगालिएको कथा जस्तै, यहाँ मुटु चारैतिर भँगालेको व्यथा जस्तै। जीवन यहाँ जताततै अँगालिएको कथा जस्तै, यहाँ मुटु चारैतिर भँगालेको व्यथा जस्तै, आफ्नै पाइला आफ्नै बाटो सँगालेको जेठा जस्तै, प्रियसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे, प्रियसीका याद। जीवनका छायाहरू छातीभरि धुवाँ जस्तै, तिर्खाएको पानीलाई नमेटिने पुवा जस्तै। सम्झनाका छायाहरू छातीभरि धुवाँ जस्तै, तिर्खाएको पानीलाई नमेटिने पुवा जस्तै, बास खोज्दै उडिने सिमलको धुवाँ जस्तै, प्रियसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे, प्रियतीका खातहरू।
Thank you. Thank you so much, Dai.
Thank you so much Sanjeev. यो भर्खर मैले मेरो माइक म्युट रहेछ, कसै पनि सुनेन रहेछ ताली बजाएको र सबैले ताली बजाइरहनु भएको होला भनेर। सुशीलले फेरि कमेन्ट गरेको छ, को को हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस् अरे एकचोटि। निर्वाण प्रितम नाइस वान भनेर कमेन्ट गर्नुभएको छ। त्यसै सिद्धार्थ मोक्तान लामाले हेर्दै हुनुहुन्छ। म्याक्स घिमिरे, आजकलको सङ्गीत सिर्जनामा राग भेटिँदैन किन होला, के राग बेकारको लागि बनाएको हो, हल्का प्रश्न पारिदिनुहोस् न दाईहरू भनेर लेख्नु भएको छ। र त्यस्तै विश्वासले पनि दाई हेलो दाईहरू भनेर लेख्नु भएको छ। र सञ्जीव, रागको बारेमा अलिकति केही भनिदेऊ न यार।
राग यस्तो अब तपाईँ अब हरेक गानामा क्लासिकल मात्रै मिसाएर हुँदैन, हरेक गाना घाँटी हल्लाएर मात्रै राम्रो हुँदैन। किनभने जस्तो दिपेश दाइले भन्नुहुन्थ्यो पहिला पहिला, बाबु गीत भनेको कानले होइन मनले सुन्नुपर्छ भन्नुहुन्थ्यो। त्यो अहिले पनि मलाई स्ट्राइक हुन्छ दाइ तपाईँले भनेको।
राग भनेको चाहिँ खास अब चाइनिज उसमा मात्र गऱ्यो जस्तो अब भनौँ न, जस्तो जी मेजर स्केलमा छ, जी मेजर स्केलमा यसो यो हाम्रो इस्टर्न क्लासिकलमा फोक ट्युनहरूको राग भयो, हल्का राख्यो भने मात्रै मिठो हुन्छ। अब यो दोहोर कन्टिन्यू कन्टिन्यू गऱ्यो भने चाहिँ राम्रो पनि हुँदैन। जस्तो अब कति कुराहरू अब यहाँ चाहिँ नेपालमा चाहिँ कति कुराहरू चाहिँ अझ लिसनर्सहरू पनि चाहिँ अझै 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 फिल्टर गरेर सुन्नु हुँदैन यहाँ चाहिँ। त्यही भएर चाहिँ मान्छेहरू वाक्क लाग्छ। जति पनि हामीभन्दा सिनियर कलाकार दाइहरू हुन्छ, जस्तै क्लासिकल बेसमा एकदम राम्रो छ उहाँहरूको, जस्तो जस्तो अहिले भाइहरू पनि अहिले नयाँ नयाँ भाइ बहिनीहरू पनि आइरहनु भएको छ, जस्तो उहाँले सिकेको जस्तो गानाहरू गाउनु खोज्नुहुन्छ, तर यहाँ नेपालमा चाहिँ चलिँदैन, चल्दैन। जे पाए त्यो गीत जुलुस जस्तो गीतहरू चलिरहेको हुन्छ होइन, खोइ मेरो खुट्टा के के, अनि त्यही भएर मान्छेहरू फ्रस्ट्रेसन हुन्छ, त्यही भएर गर्दैन, उनीहरूले सिकेको मेहनतहरू नै गर्न अगाडि ल्याउन चाहँदैन। त्यसैले होला सायद चाहिँ उहाँले गर्नु हुँदैन। र स्टिल म पनि गर्दिनँ प्रायः, किनभने मान्छेले एउटा मेहनत गरेर एउटा राग एउटा कम्प्लिट बनाएर एउटा क्लासिकल बेस्ड एउटा सङ बनाएर हुन्छ। जस्तो मैले खुल्ला आकाश बनाएँ,
सुनिदिउ न यार, खुल्ला आकाश सुनिदिउ न।
ओ आकाशमा
भने यो मैले मोक्ष मुभीमा राखेको थिएँ। यसको भ्यूहरूदेखि लिएर यसको जति पनि अन्डर रेटेड छ यो, जति पनि यो गाना यति मेहनत गरेर बनाएको थियो त्यतिखेर हामीले यो गाना, तर त्यही भएर गाउनु पनि मन लाग्दैन र मान्छेले सुन्दा पनि सुन्दैन। यस्तो गीतहरू के सुन्ने, मान्छेलाई खालि नाच्ने गीत ढिकचिक ढिकचिक भए मात्रै पुग्छ जस्तो लाग्छ, त्यसैले मान्छेहरूले गर्दैन। त्यही भएर।
सञ्जीव, एकचोटि त्यो खुल्ला आकाश सुनौँ न यार, खुल्ला आकाशको बारेमा कुरा गरौँ न। यो गीतको बारेमा अलिकति भनिदिउ न, खुल्ला आकाश।
अलराइट, खुल्ला आकाशको कुरा गर्नुपर्दा जस्तो मेरो साथी हुनुहुन्छ मोक्षमा प्रवीण श्रेष्ठ, प्रवीण श्रेष्ठको बारेमा लेखेको म when was in England, इङ्ल्यान्डमा बस्दाखेरि चाहिँ स्काइपमा हामी यसरी कुरा हुँदाखेरि चाहिँ ऊ अहिले पनि will चेयरमा छ, किनभने मेरो साथीको एउटा घटना घटेको थियो। त्यो घटना अहिलेसम्म हामी बिर्सिँदैनौँ, हामी सानै चाइल्डहुड हुँदाखेरि। अनि उसको बारेमा लेखेको खास चाहिँ किनभने एउटा will चेयरमा बस्ने मान्छेलाई कति पीडा हुन्छ, कति हुन्छ, जस्तो हिँड्ने, आकाशमा उड्ने जस्तो चाहनाहरू कति कति हुन्छ क्या। अनि त्यही फ्रस्ट्रेसन मैले साथी मैले तिमीलाई एउटा गीत बनाएको छु सुन्छौ भनेर सुनाउँदाखेरि चाहिँ खुल्ला आकाशमा पन्छीहरू उडे चाहिँ उड्न मन लाग्छ खुल्ला आकाशमा भन्ने गीत बनाएको हुँदाखेरि ओहो यो मैले मुभी बनाउँदैछु, ल म अब मुभीमा राख्छु यो गीत भनेर मैले त्यसरी नै बनाएको गीत हो यो चाहिँ।
यो चाहिँ तिमी लन्डन बस्दाखेरि बनाएको गीत
सुन्नु लन्डन बस्दाखेरि बनाएको थिएँ। अनि त्यतिखेर फर्स्टमा मैले तपाईँलाई नै सुनाएको दाइ यो वान टेक भोकल हो, अलिकति नोट एउटा चाहिँ नोट एउटामा चाहिँ अलिकति फुस्केको छ दाइ भन्दाखेरि बाबु त्यो बरु अटो ट्युन गर, त्यो नोट चाहिँ नहटा त, नोट त्यो फिलिङ्सहरू मर्छ तेरो भन्नुभएको थियो तपाईँले, याद छ दाइ?
हो?
म त्यही राति नै अस्ट्रेलिया उठेँ, त्यो रेकर्डिङ।
याद छ, याद छ। मलाई चाहिँ सञ्जीवले जहिले पनि उसको गीत रेकर्ड गर्दा अथवा उसले गीत बनाइसकेपछि जहिले पनि मलाई पठाइन्छ र त्यो रेकर्ड गर्नुभन्दा अगाडि नै म सौभाग्यशाली छु भनौँ न, उसको गीतहरू सुन्ने मौका पाउँछु र उसले अब कमेन्ट गर भन्छ, कमेन्ट गर्नु त त्यस्तै हो।
हजुर दाइ कहाँ तपाईँले त्यत्रो हेल्प गर्नु तपाईँलाई याद छ कि छैन है? म त्यो गाना चाहिँ सुनाउन चाहन्छु, यस्तै लिरिक्स चाहिँ कन्फ्युज छु म खासै यो खुल्ला आकाश शब्द।
म एउटा तिमीलाई काटिहालेँ ल।
हजुर
म धीरेन दाईलाई यहाँ सम्झिन चाहन्छु। धीरेन दाईले हामी दुवैजनालाई, धीरेन दाई ब्रिस्बेनबाट, धीरेन थापा, उहाँले चाहिँ सञ्जीव मेरो भाइ, good to hear your voice and Dipesh Shrestha, thanks for the connection, stay safe guys हुन्छ।
ए होला।
स्टे सेफ धीरेन दाई, thanks for watching, हेर्दै गर्नु होला।
Dhiren दाई नमस्ते, नमस्ते धीरु दाई, हामी त बनाना किङ भन्छौँ धीरु दाईलाई, ब्रिजबेनमा हामी जति जाँदाखेरि बनाना राजा भन्छौँ।
त्यही त,
नमस्ते धीरेन दाई, खुसी लाग्यो तपाईँले हेरिरहनु भएको छ, thank you so much for your support and love दाई। अलराइट, म यो तपाईँहरूलाई सुनाउन चाहन्छु फ्रम the movie मोक्ष। यसको शब्द सङ्गीत चाहिँ मैले आफूले गरेको, शब्दमा चाहिँ मनिष कोदार भाइले हेल्प गर्नुभएको थियो मलाई, त्यो शब्द मेरो पनि हो, मनिष कोदारको पनि हो। मनिष कोदार भाइ एकदम राम्रो र उसकै एरेन्जमेन्टमा यो यसमा चाहिँ मटका चाहिँ लाइभ मटका चाहिँ हाम्रो प्रमोद उपाध्याय दाइले गर्नुभएको छ। लाइभ मटका फर्स्ट टाइम नेपाली म्युजिकमा चाहिँ लाइभ मटका त्यतिखेर हामीले 2012मा रेकर्डिङ भएको थियो खास गीत चाहिँ। प्रमोद उपाध्याय दाइले हेर्नु भएको छ कि छैन? प्रमोद उपाध्याय दाई भनेको हाम्रो सिनियर म्युजिसियन हुन्छ, तबलिस्ट, उहाँ चाहिँ अहिले युएसमा बस्नुहुन्छ, युएसको स्टुडेन्टहरूलाई उहाँले प्रमोद उपाध्याय होमनाथ उपाध्याय सरको छोरा।
पहिला गीत पनि गाएको थियो एक दुईवटा उसले।
र म तपाईँहरूलाई खुल्ला आकाश सुनाउन चाहन्छु।
हो,
जस्तो अघि भनिहाल्नु, क्लासिकल भनेको डिपली पनि जाँदिनँ म, सर्टली।
ओ खुला आकाशमा उडे झैँ उड्न मन लाग्छ, खुला आकाशमा, खुला आकाशमा, ओ खुला आकाशमा, खुला आकाशमा। पन्छीहरू उडे झैँ उड्न मन लाग्छ, खुला आकाशमा, खुला आकाशमा, ओ खुला आकाशमा। बन्धनको कुर छोडेर मन हावासँग बहन खोज्दैछ, मन हावासँग बहन खोज्दैछ। क्षितिज पारीको घाममा किन यो मन डुब्न खोज्दैछ, किन यो मन डुब्न खोज्दैछ। शून्यता साथी भो आज, हृदय तिमी मेरो कहीँ भाग, खुला आकाशमा पन्छीहरू उडे झैँ उड्न मन लाग्छ, खुला आकाशमा, खुला आकाशमा। Thank you.
Thank you so much Sanjeev, thank you so much.
धन्यवाद।
प्रवीणले पनि अहिले हेरिरहेछ।
Thank you दाइ।
Praveen, hello, how are you? यो गीत विशेष गरी प्रवीणकै लागि थियो, अघि सञ्जीवले हामीलाई भनिरहेको थियो। सञ्जीव, अब एउटा मलाई सोध्नु मन लाग्यो क्या, गायक हुँदाखेरि सबभन्दा गाह्रो पार्ट चाहिँ के हो?
Alright Praveen, तिम्रो लागि यो गीत चाहिँ
गीत गाउनु त अब सजिलो भइहाल्यो होइन, एक्टिङ गर्नुपर्छ, इन्टरभ्यू दिन जानुपर्छ होइन, अब अचेल त टेक्नोलोजी पनि धेरै थाहा हुनुपर्छ।
फर मी,
सबभन्दा गाह्रो पार्ट चाहिँ के हो?
हजुर हजुर, मेरो लागि कि मेरो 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 आफ्नो पर्सनल लागि
पर्सनल तिम्रो।
मलाई सबभन्दा गाह्रो चाहिँ एक्टिङ हो। एक्टिङ म सक्दै सक्दिनँ, त्यही भएर प्रायः म मेरो म्युजिक भिडियोमा चाहिँ प्रायः हुँदैन। सके पनि अलिकति साइडमा गिटार समात्यो, हल्लियो, यसो हात हल्लायो, त्यति हो। अलिकति गाह्रो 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 काम चाहिँ यो पनि हो। र अर्को गाह्रो काम भनेको मित्रता चाहिँ एकदम इजिली गुमाइन्छ यहाँ चाहिँ, फेरि बनाउन एकदम गाह्रो छ, इजिली चाहिँ एकदमै यहाँ चाहिँ गुमाइन्छ। त्यही भएर म एकदम मित्रता चाहिँ एकदमै सस्टेन गरेर राख्छु, सबैलाई चित्त बुझाएर राख्छु, सबैलाई मिलाएर राख्छु, सबै सानोदेखि ठुलोसँग म राम्ररी नै बसिरहेको हुन्छु र इन्जोय गरिरहेको हुन्छु। त्यही हो दाइ, मलाई मेरो मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ मेरो लागि चाहिँ एक्टिङ चाहिँ म सक्दिनँ गर्न चाहिँ, एक्टिङ चाहिँ म नेभर सक्दै सक्दिनँ। त्यही भएर गिटार समात्यो, हल्लियो, बस्यो, त्यही छ।
अनि अर्को एउटा कुरा सोध्नु मन लागेको मलाई, अहिलेको नयाँ जेनेरेसनको नेपाली गीतहरू सुनेर मलाई त मन पर्दैन, टु बी भेरी फ्रेङ्क, मलाई अहिले नयाँ नेपाली गीतहरू सबै त नभनौँ नि त, धेरै जस्तो मन पर्दैन, जस्तो पनि गीतहरू आइरहेछ।
हजुर दाइ। हजुर हजुर हजुर।
मेबी अस्ति नै मैले एकचोटि यस्तो भन्दाखेरि मलाई गिरीशले चाहिँ त बुढो भइस् भन्थ्यो क्या, मेबी बुढो भए होला होइन, तर मलाई चाहिँ नयाँ गीतहरू भन्दा पुरानो जतिखेरको गीत सुन्थेँ त्यो नै मनपर्छ। तिमीलाई कस्तो लाग्छ?
मलाई चाहिँ म चाहिँ फिल्टर गरेर सुन्छु, टु बी अनेस्ट दाइ, म पनि फिल्टर गरेर सुन्छु होइन। राम्रो म किनभने म तपाईँलाई थाहा छ, म गीतहरू दिन्छु, नयाँ नयाँ आर्टिस्टहरूलाई गीतहरू दिइरहेको हुन्छु, म एक्लै आफू पनि गाउँदैन गीतहरू, मैले आफ्नो सृजनाहरू अरूलाई पनि बाँडिरहेको हुन्छु। म फेरि एकदम जुन चाहिँ ट्यालेन्ट छ, जुन चाहिँमा अहमता छैन, जुनसँग घमण्ड छैन, म तिनीहरूलाई ट्यालेन्ट भन्छु। अहिले चाहिँ कस्तो छ भने अहिले चाहिँ एउटा गीत हिट हुने बित्तिकै अलिकति आफूलाई आफूलाई अहमता लिएर, पहिला हामी चाहिँ still we are still doing, हामीले चाहिँ के भन्नु, अहिले पनि हामी जति पनि हाम्रो सिनियर कलाकारहरूदेखि सबै भेट्छौँ, सानो भाइ या ठुलै, हामी जहिले पनि पहिला सत्कार नमस्तेले गर्छौँ। अहिलेको भाइहरू ब्रो दिइहाल्छ, अनि त्यसो टाढै बस्छु म चाहिँ। अनि प्रायः अलिकति एक दुईवटा भाइहरू चाहिँ त्यस्तो भाइ बहिनीहरू चाहिँ अलिक त्यस्तो छ, नत्र प्रायः म सुनिरहेको हुन्छु, नयाँ गीत पनि सुनिरहेको हुन्छु। मलाई अहिले प्रायः मनपर्ने गीत चाहिँ मलाई सज्जन राज वैद्य भाइको छ, जुन चाहिँ मुस्कान भन्ने एकदम मनपर्छ। नयाँ आर्टिस्टको जस्तो नयाँ भाइहरू थुप्रै हुनुहुन्छ।
सुनिरहेको हुन्छु उहाँलाई। तर कति गीतहरू चाहिँ फिल्टर गरेर सुन्नुपर्छ। अहिलेको सिचुएसनमा नेपालमा चाहिँ मनले सुन्ने गानाहरू चाहिँ थोरै नै बनिरहेको हुन्छ जहाँसम्म लाग्छ। त्यही भएर हामीले पहिला पहिला बनाउँदाखेरि चाहिँ कुनै पनि हामी पैसाको लागि दौडेनौँ, हामीले मेहनत गरेर एउटा गीत बनाउँथ्यौँ। त्यही भएर अहिले पनि त्यो गीतहरू सुन्दाखेरि अहिले पनि मिठासहरू छ त्यो गीतमा, मेसमराइज हुन्छ। तर अहिलेको गीतहरू चाहिँ एकदम पैसाका लागि, न शब्द न केही हुँदैन होइन, सबै पैसाको लागि मात्रै गरिरहेको हुन्छ। र अहिले चाहिँ अब मान्छेहरू भ्युज यो भयो भने यो खतरा आर्टिस्ट भन्ने बेला आइसक्यो, जसको बिलियन्स भ्युज हुन्छ, यो त सुपर डुपर गीत हो, यसलाई नै बोलाउनु पर्छ भन्ने हुन्छ। र उहाँलाई त के थाहा छैन भने जति पनि अर्गनाइजर्सहरूदेखि लिएर जति पनि के थाहा छ भने धेरै धेरै जहिले पनि एउटा सिक्का मात्रै डढायो भने एउटा सिक्का पाटो मात्रै डढ्छ, पछाडिको सिक्का चाहिँ कहिले डढ्दैन। त्यही भएर दुईतिर डढायो भने मात्रै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यहाँ धेरै नै आर्टिस्टहरू, धेरै ट्यालेन्टेड आर्टिस्टहरू धेरै छ, धेरै नै छ यहाँ, धेरै ट्यालेन्टेड artist.
हो, एक्ज्याक्टली, म एकदम ठिक भन्यो तिमीले। अर्को कुरा गर्नुभन्दा अगाडि म सुदिनलाई हेलो भन्न चाहन्छु। सुदिन पोखरेल DA69, उहाँ पनि हेर्दै हुनुहुन्छ। Good on you Dipesh and big fan of Sanjeev भनेर भन्नुभएको छ।
Hello Sudin bro,
Thank you so much Sudin, you are also going to come on my live show soon.
I am also big fan of yours Sudin bro.
त्यस्तै दर्शनजीले निमा रुममा भन्नुभएको छ, निमासँग मेरो कुरा भइरहेछ, उसले पनि ओके भनेको छ। मैले निमासँग कुरा गरेर रेडी गरिसकेको छु। तर प्रब्लम एउटा के छ भने सबैलाई म हेरेको, सबैलाई सुशीलसँग कुरा गरेको छु, आशिषसँग कुरा गरेको छु, मनोज 97 को धेरै आर्टिस्टहरूसँग मैले कुरा गरिसकेको छु, सबसँग लाइभको कुरा गर्नलाई अचेल कसैले पनि स्काइपमा चाहिँ चलाउँदैन रहेछ र स्काइप नचलाएको भएर चाहिँ यसरी मैले लाइभ आउँदाखेरि अहिले तपाईँले स्प्लिट स्क्रिन देखिरहनु भएको छ, मैले अथवा सञ्जीवलाई मात्रै राख्न सक्छु। त्यो चाहिँ स्काइपलाई मात्रै गर्न सकिन्छ, किनकि स्काइपले चाहिँ it allows NDI, अरूले चाहिँ अलाउ गर्दैन। त्यसैले स्काइपको चाहिँ आइडी नै छैन रहेछ कसैको। सञ्जीवलाई मैले जबरजस्ती आइडी बनाउनु लगाएर उसले स्काइपको आइडी बनाएर अनि सञ्जीवलाई इन्टरभ्यूमा बोलाएको हो। त्यसैले एकदम thank you Sanjeev. र अब अर्को एउटा प्रश्न गीत गाउनुभन्दा अगाडि,
Thank you भाइ तपाईँलाई पनि। हजुर,
सञ्जीवको प्रेरणाको स्रोत चाहिँ को हो?
प्रेरणा, सरी, र भन्ने शब्दै लिन एकदम गाह्रो लाग्छ मलाई। प्रेरणा यो मेरो चाहिँ खास मेरो हुर्काइ चाहिँ म मेरो मावलीमा भएको, म दिल्ली बजारमा जन्मेँ, काठमाडौँको दिल्ली बजारमा जन्मेँ चाहिँ म हुर्काइ चाहिँ मेरो चाबेलमा भएको। When I was child म त्यति मेरो मावलीहरू सबैजना म्युजिसियन हुनुहुन्छ, नेपालको one of the biggest family, music इन्डस्ट्रीमा सबभन्दा बिगेस्ट फ्यामिली नै हाम्रो मेरो परिवार, मेरो मावलीहरू हुन्। मैले जहिले पनि अब हाम्रो त पुरानो घर थियो त्यतिखेर मामा घरमा, तल तिन तला घर थियो। अब त्यो तिन तलामा तपाईँको तलदेखि माथिसम्म बाजा बज्थ्यो, कसैले गिटार बजाएर आउँथ्यो मामाले, कसैले भायोलिन, कसैले स्याक्सोफोन, कसैले के ड्रम्सहरू बजाएर आउँथ्यो। अनि तल एकचोटि तल बाथरुम हुन्थ्यो, माथिबाट तलसम्म झर्दाखेरि एउटा न एउटा बाजा सुनिरहेको हुन्थ्यो। अनि जहाँसम्म लाग्छ मेरो जति पनि मेरो गुरुहरू भनेको मेरो मामा, मेरो दाईहरू, सुनिल बर्देवा दाई, त्यसपछि मेरो मामाहरू, मेरो मावलीबाट नै मेरो इन्सपिरेसन एउटा। अनि त्यतिखेर चाहिँ नारायण गोपाल सर भगवानै हो मेरो लागि उहाँ चाहिँ। अनि रञ्जित गजमेर अङ्कल, जति पनि उहाँको गीतहरू सुन्छु अहिलेसम्म नै मलाई त्यो मनैदेखि नै मेलोडी नेभर डाई भन्ने जस्तो लाग्छ। मेरो जहाँसम्म लाग्छ I am really much inspired of them, एकदम मलाई उहाँले नै मलाई।
अब यो सबै पुरानो कलाकारहरूबाट इन्सपायर्ड भएको भयो होइन। सञ्जीवले इङ्ग्लिस गीत पनि एकदम राम्रो गाउँछ। त्योभन्दा अगाडि म भीषण मुकारुङ काकालाई नमस्ते भन्न चाहन्छु। नमस्कार भीषणजी, के छ हालखबर? कुरा गर्नुपर्छ, स्काइप डाउनलोड गर्नुपर्छ, स्काइप अनि कुरा गर्नुपर्छ हामी। यो के भन्छ, कोरोना भाइरसले धेरै नराम्रो गर्यो, धेरैलाई घरभित्र पार्यो, तर केही चाहिँ राम्रो गर्यो जस्तो लाग्छ। एटलिस्ट हामीले यसरी कुरा गर्न पायो, यो एउटा चाहिँ राम्रो भयो। र मैले सन्तोषले पनि हेलो भनिरहेको छ, सन्तोष भट्टराई हाम्रो नेपालीको रेडियो, सायद पहिलादेखि नै सञ्जीवलाई सहयोग गर्थ्यो उसले पनि। अनि
नरेश दाई, नरेश दाई, नमस्ते, नमस्ते।
सन्तोष पनि। र अनि अर्को अब मलाई सञ्जीवलाई सोध्न मन लागेको कुरा चाहिँ, पहिला पहिला होटेलमा गाउँथ्यो सञ्जीवले होइन, अरूको गीतहरू पनि गाउँथ्यो, त्यो गाएर चाहिँ अहिले चाहिँ आफ्नो करियर बनाउनलाई गीत गाउनलाई सजिलो भयो कि भएन?
हजुर हजुर हजुर, धेरै नै दाइ, धेरै नै, धेरै नै थाहा, किनभने धेरै नै थाहा पाएँ त्यतिखेर मैले माइक डिस्टेन्सदेखि लिएर स्पिकर होलदेखि लिएर एउटा बाजा कुन ठाउँमा कुन सेक्सनमा कति उसमा दूरीमा कति साउन्ड फ्रिक्वेन्सीहरूदेखि लिएर भोकल टेक्निक गाउँदाखेरि कहाँबाट के सबै त्यतिखेर सिकेँ। स्पेसली मैले हार्मोनाइज गर्न सिकेको त्यसबाटै हो, जस्तो थर्ड फिफ्थ नोट सेभेन्थ होइन, जति पनि सिकेँ। अझ म्युजिकको बारेमा मैले when I was 13, त्यतिखेर म सानो थिएँ, 13 वर्ष 14 वर्षको उमेरमा नेपालको प्रख्यात त्यतिखेर अब 5 स्टार होटेलहरूमा मदन सिंह नेपाली दाई हाम्रो मामा हुनुहुन्छ उहाँ, अनि सुवर्ण लिम्बू अङ्कल, देवराणा अङ्कल, प्रायः सबै सिनियर सिनियर म्युजिसियनहरूसँग गरेँ त्यतिखेर। त्यतिखेर चाहिँ म त इङ्ग्लिस नम्बरहरू मात्रै गाउँथेँ। पछि पछि सोल्टी होटलमा चाहिँ इन्डियन गेस्टहरू आउने भएर हिन्दीहरू पनि गीत गाउँथेँ। त्यतिखेर फर्स्ट हिन्दी गाएको मैले चाहिँ तुझसे नाराज नहीं जिन्दगी भन्ने गाएको थिएँ त्यतिखेर। अनि the tips was like धेरै पैसा आएको थियो त्यो रातमा टिप्स चाहिँ। अनि म आफ्नो खर्चहरू स्कुलको फीहरूदेखि लिएर आफ्नो बुक्सहरूदेखि लिएर त्यही पैसाले किन्थेँ, खाजाहरू त्यही पैसाले खान्थेँ र भाइहरूलाई पनि खाजा त्यही पैसाले खुवाउन लान्थेँ। त्यो स्ट्रगल पिरियडहरू त्यो मेरो अन्त त्यस्तो दुःख त पाएको थिएन, तर त्यो सिक्ने माहौल चाहिँ हजुरबाले चाहिँ त्यो राखिदिनु भएको थियो मलाई चाहिँ।
ए, तुझसे नाराज नै सुनिदिउँ नि त यार, दुई चार लाइन भए पनि। तिम्रो फर्स्ट गीतको टिप्स पाएको भने होइन, यहाँबाट हामीले टिप्स दिन सक्दैन, तर एटलिस्ट सबैले के भन्छ थम्सअप दिनु होला सञ्जीवलाई, तपाईँलाई मन पऱ्यो यदि उसले गाएको भने।
याद छ, याद छ अब,
बाई the way Bipin स्थापित याद छ? विपिनले पनि हामीलाई हेर्दैछ अहिले।
याद छ, याद छ विपिन।
Hello Bipin, how are you?
नमस्ते विपिन दाई, नमस्ते विपिन दाई। यो चाहिँ अब
Nishesh bro, I will get back to you. Asilji, thank you so much. Govind Abiral, Marli Bhakta, जो जसको नाम Yupesh, thank you so much for watching. Santosh Shrestha, Sabin. तर यो जुमको बारेमा म अलिकति पछि भन्ने छु। Zoom is it's good for switching होला, तर त्योभन्दा पनि अहिले मैले जे गरिरहेको छु त्यसको लागि चाहिँ छैन। त्यो जुम is more for मिटिङहरूको लागि, स्विचरको लागि चाहिँ I'm using another software. म त्यसको बारेमा भन्ने छु। अहिलेलाई चाहिँ सञ्जीव, let's hear तुझसे नाराज नहीं। प्लिज तपाईँलाई मन पऱ्यो भने थम्स अप है त।
Alright. यो गीत चाहिँ मलाई किन बच्चादेखि नै मनपर्छ एकदमै। यसको कुनै कुनै गीतहरू त्यो बियोन्ड एउटा अर्कै छुट्टै बनेको हुन्छ र त्यो गीतमा मध्ये यो पनि पर्छ। यो चाहिँ मनपर्ने कारण चाहिँ मलाई चाहिँ RD Burman sir, fantastic music director, धेरै कुरा रागहरूदेखि लिएर धेरै कुराहरू उहाँलाई धेरै धेरै नै थाहा थियो र अझ स्टिल I'm learning, कति कुराहरू सिक्दैछु उहाँहरूको टेक्निकहरू र यसपालिको एल्बममा पनि छ। र म किन त्यो यो हिन्दी गीतहरू किन गाउने, इङ्ग्लिस गीतहरू किन गाउने भन्थ्यो पहिला पनि, तर म्युजिकमा कुनै बाउन्ड्री हुँदैन। म चाहिँ के भन्छु भने मेरो घर पृथ्वीमा हो, म पृथ्वीवासी हो, त्यो बोर्डर बाउन्ड्रीहरू मान्छेले मात्र बनाएको हो। सो मलाई चाहिँ म्युजिकमा चाहिँ बोर्डर बाउन्ड्रीहरू चाहिँ म कहिले पनि मान्दिनँ। सो दिपेश दाईले पनि यो कुरा पहिला पहिला हामी राति राति अब जहिले पनि हामी पुरा अब रमाइलो रमाइलो छेड हुन्थ्यो, त्यतिखेर गाएर सुनाउँथ्यो म, यो भयो। अनि हुन्छ, म यो गीत गाउन चाहन्छु। सबै जति पनि हाम्रो हेरिरहनु भएको छ लाइभ, साथीभाइ, दाजुभाइ, बहिनी सबै दिदीदेखि सबैजनालाई नमस्ते भन्न चाहन्छु र यो गीत सुनाउन चाहन्छु। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। मुस्कुराए तो मुस्कुराने के कर्ज उतारने होंगे। ओ मुस्कुराओ कभी तो लगता है जैसे होठों पे कर्ज रखा है, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, ओ हैरान हूँ मैं। तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। आज अगर भर आई है बूंद बरस जाएगी, आज अगर भर आई है बूंद बरस जाएगी, कल क्या पता इनके लिए आंखें तरस जाएगी। ओ जाने कब गुम हुआ कहाँ खोया, एक आंसू छुपा के रखा था, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। Alright, यो लाइन चाहिँ प्रायः मैले कतिले गाएको सुन्दैन, यो लाइन पनि एउटा छ यो गीतमा। जिंदगी तेरे गम ने हमें रिश्ते नए समझाए, जिंदगी तेरे गम ने हमें रिश्ते नए समझाए, मिले जो हमें धूप में मिले छाँव के ठंडे साए, ओ जाने कब गुम हुआ कहाँ खोया, एक आंसू छुपा के रखा था, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, ओ हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं, हो परेशान हूँ मैं, हो परेशान हूँ। Thank you.
एकदम मिठो सञ्जीव, एकदम मिठो। धेरैले कमेन्ट गरिरहनु भएको छ एकदम मिठो भनेर। सन्तोष भट्टराई भन्नुहुन्छ पुरानो यादले भतभती पोल्यो। प्रकाश अर्याल वाउ सुपर भन्नुहुन्छ। सुदिनले चाहिँ listening him sing gave me a memories of those concerts done together. Sudin get ready, हामी लाइभ गर्नुपर्छ चाँडै। Vikas Chauhan mind blowing super voice. Shrestha Sabin, खै मैले सबैलाई थम्स अप दिनु भनेको थिएँ, उसको मन पऱ्यो भने प्लिज। र सबैले के भन्छ थम्स अप दिनु भएको छ। र अब भने अर्को कुरा गर्नुभन्दा अगाडि म विश्वासको एउटा एन्सर गरिदिन्छु। हुन त विश्वास अघि हामीले कुरा गरिसकेको थियो सञ्जीव र मेरो भेट कहिले भएको भनेर मैले सञ्जीवलाई सोधेको थिएँ। हाम्रो भेट चाहिँ 96तिर भएको जस्तो लाग्छ। त्यतिखेर चाहिँ म डिजे पनि गर्थेँ, म हिट्स एफएममा आरजेको साथसाथै हामी त्यतिखेर डिस्कोहरू थिएन, अनि यो फाइभ स्टार होटलहरूतिर चाहिँ डान्स पार्टीहरू हुँदाखेरि डिजे गर्थेँ। अनि सोल्टीमा गएर चाहिँ हामी डिजे गर्न गएको थिएँ। त्यतिखेर चाहिँ सञ्जीव चाहिँ गीत गाउन आएको थियो त्यहाँ, र त्यतिखेर भेट भइसकेपछि उसले गीत गाएको सुनेर मलाई राम्रोसँग याद छ सञ्जीवले मिस्टर बिगको टु बी विथ you गाएको थियो जस्तो लाग्छ मलाई।
मिस्टर बिगको त्यतिखेर इङ्ग्लिस नम्बरहरू मात्रै गाउँथेँ, अहिले चाहिँ अलिकति हाई पिचको थियो,
हाई पिचको। अनि हो त्यतिखेर भेट भएको थियो। अनि उसले गाएको सुनेपछि मैले सञ्जीवलाई भनेको थिएँ किन रेकर्ड नगर्ने भनेको थिएँ। अनि पछि कुरा गर्दै गएपछि सुनिलको भाइ रहेछ, अनि हामी एकदमै नजिक भयो, एकदमै क्लोज भयो। अनि पछि उसको गीत रिलिज भयो चुलेसीमा, अनि चुलेसीमा रिलिज भएपछि भिडियो बनाउने मौका पनि मैले पाएँ चुलेसीमा। र त्यसरी नै हाम्रो मित्रता चाहिँ अहिले चाहिँ अब दाजुभाइ जस्तो भएको छ। उसले नयाँ गीत बनायो अथवा मैले के गरेँ भने हामी चाहिँ एकअर्कालाई सेयर गर्छौँ। सञ्जीव, अब एउटा अर्को सोध्नु मन लागेको मलाई चाहिँ, अहिले जुन नयाँ कलाकारहरू, कलाकार भन्ने कि अब के भन्ने, जति पनि कभर सङ्ग्सहरू गर्छ नि, अघि एकजनाले पनि सोधिरहनु भएको छ, कभर सङ्ग्सहरू नसोधिकन कलाकारहरूलाई आफ्नो च्यानलमा राखेर आफ्नै जस्तो गरेर कभर सङ्ग्स गर्नेहरूलाई उनीहरूलाई चाहिँ के भन्छौ सञ्जीव?
होइन, मलाई I don't mind गीतहरू गाएर यसरी राखेँ, तर एउटा सोध्नु चाहिँ पर्छ, किनभने एउटा जति पनि हुनुहुन्छ, जति पनि हाम्रो सिनियरदेखि लिएर जुनियर आर्टिस्टहरू जति पनि हुन्छ, उहाँको चाहिँ एकचोटि सोद्धामा केही बिग्रिँदैन, तपाईँको लागि पनि राम्रो हो होइन। जति पनि हाम्रो आर्टिस्टहरू उहाँहरूको एउटा प्यासन हो त्यो गाउने, एउटा युट्युबमा राख्ने होइन, गर्नुहोस्, तर एकचोटि सोधेर चाहिँ गरेको झन् राम्रो हो होइन। अनि अर्को चिज चाहिँ फेरि जे पाए त्यही गरेर जति पनि अब हुन्छ, अब जस्तो क्रिएसन गर्दाखेरि मान्छेले कति गाह्रो गरेर क्रिएसन गर्छ, कति पैसा खर्च गरेको हुन्छ, सुपर डुपर हिट बनाउनको लागि कति पापड बेल्नुपर्छ, कति के गर्नुपर्छ, त्यो मेहनत सबै तपाईँहरूले क्रेडिट सबै तपाईँहरूले आफैले लिइरहनु भएको छ। त्यो क्रेडिट चाहिँ दिनुहोस् पुरानो आर्टिस्टहरू जति पनि ओरिजिनल सिङ्गरहरू जति पनि हुनुहुन्छ त्यो उहाँलाई दिनुहोस् क्रेडिट चाहिँ। म चाहिँ त्यो भन्न चाहन्छु। यहाँ चाहिँ कस्तो छ भने आफैले गाएको जस्तो मेरो गीतहरू कति कति अब नयाँ एरेन्जमेन्टमा गीतहरू निकालिरहेको छ। जस्तो मेरो म मागेँ भने चाहिँ दिइहालिन्छ होइन, ट्र्याक दाइ मलाई ट्र्याक दिनुहोस् न, म त गाउनु मन लाग्छ भने म ट्र्याक अभियसली दिइन्छ। जस्तो हामी अब सुनिरहेको हुन्छु, त्यो आफैले ट्र्याक बनाएर आफै म्युजिक पनि आफ्नै, सङ्गीत पनि आफ्नै भनेर लेखेर दिइरहेको हुन्छ कि त्यहाँ पनि। त्यस्तोहरूलाई चाहिँ अलिकति क्रेडिट चाहिँ दिनुहोस्, ओरिजिनल सिङ्गरको जुन चाहिँ मेहनत छ त्यसलाई चाहिँ नमारिदिनुहोस्, त्यसलाई चाहिँ क्रेडिट चाहिँ दिनैपर्छ तपाईँहरूले। नत्र म चाहिँ फेरि अरू आर्टिस्टहरू जस्तो होइन, अलिकति म चाहिँ माइन्ड चाहिँ गर्दिनँ, तर माइन्ड गरेपछि पनि नराम्रो जस्तो माइन्ड गर्छु।
त्यही भएर माइन्ड गर्नुभन्दा पहिल्यै सोध्नु होला।
अनि त्यही हो,
सञ्जीवले भने जस्तै यदि तपाईँले सोध्नुभयो उसलाई, उसको फेसबुकको अघिदेखि मैले तल लेखिदिरहेको थिएँ, फेसबुक पेजमा जानुहोस्, उसलाई मेसेज पठाउनुहोस्, सोध्नुहोस् यदि तपाईँलाई गाउनु मन छ भने। उसले अघि भने जस्तै नाइ भन्दैन। र अब सञ्जीव, अहिले जस्तो युट्युबमा नेपालमा अहिले चाहिँ अलिकति सिरियस कुरा, यो राइट्सको कुरा भइरहेछ, अरूले गाइदिरहेछ, अरूले अपलोड गरिरहेछ। अब अहिले त पहिला जस्तो एल्बम बिक्री हुँदैन। त्यो राइट्सको बारेमा सञ्जीव अहिले के गरिरहेको छु अहिले?
राइट्सको बारेमा अहिले स्टिल एकादेशमा भने जस्तो भइरहेछ दाइ, we are trying hard. अहिले अब झन् लकडाउनले गर्दा केही नै गरेको छैन खास। अनि खास कस्तो हो भने यहाँ चाहिँ मान्छेले जो हिट भएको छ त्यो कलाकारलाई मात्रै दिइरहेछ, जो चाहिँ अलिक भर्खर आउने कलाकार हिट भयो भने उसलाई रोयल्टी दिने, त्यो चाहिँ अलिकति गलत कुरा हो। किनभने जति पनि हाम्रो रोयल्टी समाजले सङ्कलन गरिरहनु भएको छ, जस्तो वर्षमा एउटा गाडीबाट 500 रुपियाँ लिइन्छ, त्यो 500 रुपियाँ त्यो गाडी मालिकले चाहिँ म फलानुको मात्रै फ्यान हो भनेर लिँदैन नि त त्यो पैसाहरू त, उसले त सबै आर्टिस्टहरूलाई होस् भनेर दिन्छ नि त। जस्तो त्यो गाडीवालाबाट यति उठेको छ पैसा, त्यो पैसा अहिलेसम्म देखाएको छैन, कसलाई दिने, खालि एउटै आर्टिस्टलाई मात्रै एवार्ड, एउटै आर्टिस्टलाई मात्रै पैसा दिइरहेको हुन्छ यहाँ चाहिँ। अनि त्यो चाहिँ एकदम गलत कुरा लाग्छ, किनभने जस्तो नेपालमा अलिकति गाह्रो चाहिँ अलिकति गाह्रै छ, त्यही भएर हामी भाइ पनि अलिकति स्ट्रगल गरेर नै माथि आयौँ, कति गाह्रो छ भन्ने चिज हामीलाई पनि थाहा छ त्यो होइन। अनि त्यही भएर अरूको जुन चाहिँ हक छ त्यो हकलाई चाहिँ एकदम दिनुहोस् तपाईँहरू, रोयल्टी समाजलाई चाहिँ एकदम भन्न चाहन्छु म चाहिँ होइन। तर अहिलेको सिचुएसनमा चाहिँ जुन चाहिँ अहिले जुन चाहिँ छ तपाईँहरूले नेपालमा चाहिँ रोयल्टी चाहिँ अलिकति पाएको छैन कति। It's been like मेरो पनि 24-25 वर्ष भइसक्यो, 24-25 वर्ष मैले सुको I haven't got any penny, मैले चाहिँ अहिलेसम्म पाएको छैन, कहीँबाट पनि पाएको छैन यो पैसा चाहिँ। एउटा के चाहिँ कान्तिपुरबाट एकचोटि पाएको छु, कान्तिपुर एफएमबाट चाहिँ पाएको छु मैले एकचोटि। त्यसमा कान्तिपुर एफएममा पनि टप 10सम्म हुनुपर्छ, नत्र चाहिँ एवार्ड लिनु, रोयल्टी लिनुको लागि आफै जानुपर्छ। टप 10सम्म भयो भने उहाँले एवार्ड सेवार्ड दिएर रोयल्टी पनि दिनुहुन्छ। कान्तिपुरले चाहिँ दिएको छ, नत्र अरू कसैले पनि दिएको छैन रोयल्टी नेपालमा चाहिँ। कपिराइट्सको बारेमा चाहिँ अझै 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 हामी लड्दैछौँ र रोयल्टीको बारेमा पनि लडिरहेछौँ।
अब बिस्तारै यो रोयल्टीको बारेमा पनि अलिकति राम्रो होस्, अरू पनि होस्। र अस्ति मैले सञ्जीवसँग कुरा गरिरहेको थिएँ कि अब रोयल्टीको लागि चाहिँ अथवा युट्युबको लागि चाहिँ उसको आफ्नै च्यानल सुरु गरेर आफ्नो गीतहरू सबै त्यसमा अपलोड गर्ने, उसले बिस्तारै अरूसँग गीतहरू मागेर कलेक्ट गरिरहेको छ।
सबभन्दा मेन हजुर
चाँडै तपाईँले युट्युबमा सञ्जीवको अफिसियल च्यानल देख्न पाउनुहुनेछ।
यसको लागि दिपेश दालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो सबै दिपेश दाले गरिदिनु भएको छ। किनभने I am so laid back, यो कुरामा मलाई केही पनि थाहा छैन, आइडिया पनि केही पनि छैन। म त्यही भएर म फेसबुकमा मात्रै सीमित छु, अरू केहीमा पनि म छैन, किनभने मलाई आफैलाई आउँदै आउँदैन। अनि अरू कुरा चाहिँ के भने यहाँ चाहिँ जति पनि सङ्घहरू समाजहरू बनाए त्यसमा चाहिँ अध्यक्ष हुने सदस्य हुनेमा लड्नेमै भिडेर त्यसमै सबैजना पेलिन्छ। त्यसो चाहिँ नगरिदिनु होला, त्यो गऱ्यो भने सबै आर्टिस्टहरू पेलिरहेको छ। तपाईँहरूले हामीलाई रोयल्टी दिनुभयो भने कोही आर्टिस्ट पनि विदेश जान पर्दैन थियो होला सायद, किनभने म पनि विदेशै बस्छु होइन, अहिले आएर लकडाउनको कारण अड्किरहेको छु। तर हामीले थाहा छ कति पीडाहरू, जुन जुन टाइम पहिलाको थियो पहिलाको कुरै नगरौँ, मेरो हजुरबाले घिउ खाथे मेरो हात सुङ भन्ने टाइपको कुरा नगरौँ, तर अहिलेको सिचुएसनमा चाहिँ अलिक गाह्रै गाह्रै छ।
सञ्जीव, अब एकैछिन कुरा रोकेँ। मनोज आचार्य, नारायण पाण्डेलाई I just like to say hello. अनि अब चाहिँ let's hear English गीत, एउटा तिमीलाई मनपर्ने एउटा इङ्ग्लिस कुन चाहिँ सुनाउँछौ हामीलाई?
इङ्ग्लिस चाहिँ अझ अलिकति धेरै भयो दाइ नगाएको, प्रिपरेसनै त्यति साह्रो गरेँ, आजकल म त्यति रियाजै गर्दिनँ।
Can I request something? Imagine.
Alright. शब्दहरू बिर्सिसकेँ दाइ मैले Imagine there's no heaven.
दुई लाइन।
अलिक बिर्सिन्छु दाइ शब्दहरू। मलाई बच्चादेखि मनपर्ने गानाहरू सुनाउँछु म तपाईँलाई।
ल, एक दुईवटा टुक्रा टुक्रा टुक्री।
किनभने अङ्ग्रेजी गाना गाउँदाखेरि नेपाली एक्सन्स भयो भने, हजुर दाइ, एक्सन्स भयो भने अलिक झुरै हुन्छ नेपाली एक्सन्स भयो भने, त्यही भएर अलिक सोचेर गाउनुपर्छ, किनभने यहाँ क्रिटिसाइज गर्ने मान्छे धेरै छ, त्यही भएर एकदम सोच विचार गरेर उ गर्नुपर्छ। Hold on, little girl, show me what he done to you. Stand up, little girl, a broken heart can't be that bad when it's through. It's through. When we twist the both of you.
So come on, baby, come on over. Let me be the one to show you I'm the one who wants to be with you. Deep inside, I hope you feel it too. Waited on a lines of greens and blues, just to be the next to be with you. अलि बिर्सिरहेको छु शब्दहरू दाइ, sorry.
No problem, thank you so much. तिमी खतरा गाउँछ यार, खतरा गाउँछ।
आउने चाहिँ गाउँछु, आउने चाहिँ गाउँछु।
अब के भन्छ, एउटा अर्को कुरा सोध्नु मलाई सञ्जीवलाई, के अरे अब फ्युचर प्लान के छ, अब के चाहिँ छ त, अब के गर्दैछौ नयाँ चाहिँ?
नयाँ अब त्यही हो दाइ, नयाँ रेकर्डिङहरू गरिरहेको छु। नयाँ अब दुईवटा गीतहरू बाँकी छ, सो अलमोस्ट डन। अनि त्यही तपाईँलाई सोधेँ कि तिमीले दाइ एल्बम के गरौँ भन्दाखेरि तपाईँले बाबु अहिले अलिक पछि गर, अहिले नगर भन्नुभएको थियो। त्यही भएर I'm साइलेन्सली बसिरहेको छु, अहिले साइलेन्टली बसिरहेको छु। अनि जो छिटै छिटै अब छिटै नै बन्छ होला, छिटै नै सबै तयारी हुन्छ होला। यो लकडाउन सकेपछि स्टुडियोमा गएर खालि भोकल मात्रै गर्नु बाँकी छ, लाइभ वर्क्सहरू र भोकल मात्रै बाँकी छ। त्यही हो दाइ, फ्युचर प्लान अब नेपालमै अलिकति गाह्रो छ, त्यही भएर विदेशमै अलिकति बस्छु, फ्यामिली पनि उतै छ, त्यही भएर उतै बस्नुपर्ने हुन्छ। अनि तर नेपालमा चाहिँ केही गर्नको लागि चाहिँ आइन्छ होला फेरि पछि। तर यो साल चाहिँ अलि रेकर्डिङहरू र टुर्सहरू गरेँ, रेकर्डिङहरू अलिअलि प्रपर्टीहरू अलिअलि हेरेँ अलिकति। त्यही छ दाइ, अरू केही पनि छैन। र अब एउटा गीत सुनाउन चाहन्छु तपाईँलाई, त्यो मैले तपाईँलाई यो गीत पहिला पहिला सुनाउँथेँ, तपाईँलाई याद छ?
कुन चाहिँ गीत?
ए, गेस गर्नु न।
सोच्दैछु, बुढो भएर गिरिसक्यो भने जस्तो।
Standing across the room, I saw your smile. Said I wanna talk to you for a little while. But before I make my move, my emotions start running wild. My tongue gets tied, and that's no lie. I'm looking in your eye, looking in your big brown eye, ooh girl, and I've got this to say to you. Hey, girls, I want to make you sweat, sweat till I'm sweat no more. And if you cry out, I'm gonna push it some more. Oh, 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 oh. Girls, I want to make you sweat, sweat till I'm sweat no more. And if you cry out, I'm gonna push it, push it some more. Ah, la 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 long, ah, la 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 long, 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 long. Oh, oh. Ah, la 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 long, ah, la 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 long, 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 long. So I said to myself, if she loves me or not. But the trick I know that love is his to hate. So want a little bit of this and a little bit of that. Hello's goes, gotta hold me tight. My tongue gets tied, and that's no lie. I'm looking in your eye, looking in your big brown eye, oh girl. And I've got this to say to you, hey, hey. Girls, I want to make you sweat, sweat till I'm sweat no more. And if you cry out, I'm gonna push it some more. Oh, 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 oh. Girls, I want to make you sweat, sweat till I'm sweat no more. And if you cry out, I'm gonna push it, push it, push it some more. Ah, la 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 long, ah, la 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 long, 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 long. Oh yeah. Ah, la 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 long, ah, la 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 long, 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 long. Ah, la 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 long, ah, la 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 long, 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 long. Ah, la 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 long, ah, la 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 la, push it, push it some more.
Thank you so much Sanjeev, thank you so much. अब त कुराकानी गरेको पनि धेरै लामो भइसक्यो। I'd like to thank Adarsh Bikram शाहीले एउटा क्वेसन सोध्नु भएको छ। I just want to answer him. Adarshji, you need a switcher software अथवा स्विचर हार्डवेयर। त्यो भएपछि तपाईँले मल्टी क्याम गरेर इन्भाइटहरू गर्न मिल्छ। If you need more information, मलाई मेसेज गर्नुहोस्, I Point you to the right direction. Pradeep तिमल सिन्हाले पनि हामीलाई हेर्नु भएको छ। Thank you so much Pradeep हेर्नुभएकोमा। र बडी पोस्चर भन्नुभयो, मैले अघिदेखि हामी कुरा गरिरहेको थियो, बुढो होला सायद। Anyway, thank you so much Vishwas, thank you so much Nishesh, Samir Giri, thank you so much. र सबैजनालाई thank you भन्न चाहन्छु। र अब चाहिँ बन्द गर्नु पर्ला जस्तो छ लाइभ, 1 घन्टा भइसक्यो। अब फेरि पनि भोलि आउँदैछु, तर जानुभन्दा अगाडि सञ्जीवलाई म के सोध्न चाहन्छु भने, सञ्जीव।
मलाई चाहिँ रमाइलो लागिरहेको छ दाइ, मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। हजुर दाइ।
अहिलेसम्म म्युजिकमा लाग्यो, अनि जब म्युजिकमा लागिसकेपछि सञ्जीव लन्डन गयो नि, लन्डन गइसकेपछि चाहिँ सञ्जीवले अनाउन्स गर्यो, म त्यतिखेर हामी फुर्सद.com भन्ने चलाउँथ्यो कि अब चाहिँ म्युजिक गर्दिनँ म भनेर। पछि फेरि सञ्जीवले म्युजिक गर्न थाल्यो। त्यो के थियो त्यो त्यतिखेर विदेशमा के फ्रस्ट्रेसन थियो कि के थियो त्यतिखेर, के भएको थियो लन्डनमा चाहिँ?
I was in depression दाइ, त्यतिखेर अलिकति डिप्रेसन पनि थियो, अलिकति लाइफको चेन्जिङ मोडहरू, अलिकति सबैको एउटा कुरा कस्तो भने सबैको आफ्नो घरमा ट्रबल हुन्छ, त्यही सिचुएसन मेकओभर गर्नको लागि विदेशतिर या कुनै केमा गइन्छ, सबैले आफ्नो प्रब्लमहरू सर्ट आउट गर्न। र म पनि त्यतिखेर अब I was like अलिकति माइन्ड डिस्टर्ब, अलिकति पुरा फ्रस्ट्रेसनमा, डिप्रेसनमा, अलिकति त्यस्तै थिएँ। टु बी अनेस्ट म तपाईँलाई केही पनि ढाँट्दिनँ, अल्कोहलिक पनि एकदम भएको थियो त्यतिखेर, एकदम गाह्रो थियो समय त्यतिखेर। अनि तपाईँहरूले नै हो त्यतिखेर, अनि त के गरेको यस्तो नगर, we need you back भन्नुभएको थियो। अनि सो त्यतिखेर अनि मुगलान हेरेर जाँदैछु निकालेँ, सुभाष तिम्रो मुगलान हेरेर जाँदैछु। So that was my come back दाइ त्यतिखेर।
सो यो के भन्छ, लन्डनबाट फर्केपछि चाहिँ अब त I'm sure you happy, यो क्वारेन्टाइन बाहेक you doing new music होइन?
हजुर दाइ, अहिले चाहिँ मैले गरेको छैन, अहिले चाहिँ अलिक लाइट ड्रिङ्क्सहरू खान्छु, त्यति साह्रो त्यस्तो हुँदिनँ। मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ तपाईँसँग कुरा धेरै पछि गरे भएर हो दाइ, मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ, किनभने it's been ages दाइ, तपाईँले यसरी कसैको इन्टरभ्यू पनि लिनु भएको थिएन। Thank you so much, मेरो पहिला लिइदिनु भयो, I am so happy. Thank you दाइ, तपाईँको आइडियाज।
मैले सञ्जीवलाई अघि भनिरहेको थिएँ कि I'm going to do this live show, अस्तिदेखि कुरा गरिरहेको थियो। अनि त्यसको लागि चाहिँ मैले अलिकति प्रिपेयर गर्नुपर्ने थियो, अलिकति मिलाउनु पऱ्यो। अनि त्यसपछि यो सबै यो सफ्टवेयर्सहरू मिलाउन, अब कति कुराहरू त मैले पनि बिर्सिसकेको थिएँ, त्यसलाई पनि फेरि सम्झिनु पऱ्यो। र त्यसले गर्दाखेरि चाहिँ मैले सञ्जीवलाई भनेको थिएँ फर्स्ट गेस्ट चाहिँ तिमी नै हुन्छौ, के अरे अब बिग्रियो सिग्रियो भने पनि he doesn't mind होइन। र उसलाई नै मैले जबरजस्ती स्काइप डाउनलोड गर्नु लगाएर चाहिँ हामीले यो लाइभ गरिरहेको छौँ। अब चाहिँ एकदमै लामो लाइभ भयो, अब हामी जान्छौँ, भोलि फेरि I'm going to come back. र त्योभन्दा अगाडि Sanjeev, everyone is requesting गीत, I think चुलेसीमा, so what you say?
चुलेसीमा भन्नुभयो, यो गीत चाहिँ चुलेसीमा मान्छेहरूले धेरै नै सुन्नुभयो, तर यो गीत चाहिँ कतिले सुन्नु भएको छ कि छैन। यो गीतको राइटर चाहिँ चुलेसीमा म गाउँछु, I don't mind to sing, म गाउँछु एकछिनमा चाहिँ, तर यो गीत चाहिँ हामीले दिवेश दाईले चाहिँ त्यतिखेर मलाई एउटा पुरा होमवर्कै जस्तो दिनुभएको थियो, 2 पेजको शब्द पनि 2 पेजको हुन्छ दाई भनेको थिएँ मैले। सञ्जीव भाइ तिमी गोर्खापत्र कम्पोज गर्न सक्छौ भन्नुभएको थियो त्यतिखेर तपाईँले।
ए
So it's a poem, यो चाहिँ एकदम 2 पेजको होमवर्क। मान्छेले एउटा कस्तो गीतहरू लेख्दाखेरि जम्मा छन्द मिलाएर 16-17 लाइनको मात्रै हुन्छ जम्मा होइन। यो चाहिँ अब पुरा अब 100वटा 60देखि लिएर 100वटा भन्दा ओभरको छ यो लाइनै सबै। अनि दाइ यो कसरी कम्पोज गर्ने, तिमी कम्पोज त गर अनि त्यसपछि थाहा हुन्छ तिमीलाई यसको मर्म भनेर भन्दाखेरि मैले कम्पोज गराएको थिएँ। यो 3 पेजको गीत थियो, पछि घटाउँदा घटाउँदै 2 पेजको भएको छ। अनि यो सुनाउन चाहन्छु, सायद सुन्नु भएको छ कि छैन। It's call बस स्ट्यान्डमा। यो पुरा एकदमै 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 फिलिङ्स त्यतिखेरको, अब यो सुन्नुहोस् कस्तो लाग्छ होइन। म चुलेसीमा गाउँछु एकछिनमा, तर मलाई एकदम मनपर्ने यो मेरो एकदमै हराएर गएको गीत हो। मलाई आज दिवेश दाई भएर यो गाउन मन लाग्यो। यो दिवेश दाईको क्रिएसन एउटा ब्युटिफुल क्रिएसन थियो त्यतिखेर। सुनाउँदैछु म तपाईँहरूको लागि यो गीत।
सञ्जीव, एकैछिन ल, म यो गीतको बारेमा भनिहाल्छु। यो गीत चाहिँ सञ्जीवले मलाई उसले यो बस स्ट्यान्ड भन्ने गीत गाउनु लाग्यो तिमीले?
हो दाइ, हो, हो।
हो, बस स्ट्यान्डको बारेमा म भनिहाल्छु अलिकति।
बस स्ट्यान्ड।
यो गीत पनि मैले लेखेको, सञ्जीव र मैले धेरै गीतहरूमा सँगै काम गरेको छु। म खास लिरिक्स राइटर पनि होइन, म गीत पनि लेख्दिनँ, तर मेरो साथी नरेशदेव पन्त एकदमै राम्रो गीत लेख्छ। उसले नै मलाई जबरजस्ती गीत लेख्न लगाएको हो। उसले चाहिँ सक्छ तिमी सक्छ भनेर, र मैले सुरुमा लेखेको गीत नै सञ्जीवले गाइदिएको थियो। र यो गीतको बारेमा चाहिँ उसले मलाई के भनेको थियो भने, मलाई चाहिँ यो गीत चाहिँ गीत होइन दाइ, मलाई कथा भन्नु मन छ, मलाई कथा सुनाउनु मन छ भन्थ्यो। र अनि त्यसको लागि चाहिँ मैले कोसिस गरेको थिएँ, र यो चाहिँ कथा हो। यो गीत चाहिँ नेपाली म्युजिकमा त्यतिखेरसम्म चाहिँ यस्तो खालको गीतहरू थिएन, अहिले चाहिँ अलिकति धेरै आइसकेको छ। र यसको चाहिँ राम्रो भएर राम्रो गरेर मलाई बिचमा पार्ट 2 पनि बनाउने मन थियो, तर अहिलेसम्म भएको छैन। कुनै बेला भयो भने पार्ट 2 पनि बनाउला। र अहिलेलाई चाहिँ सञ्जीवकै स्वरमा यो गीत सुनौँ। यसको बारेमा तपाईँलाई कस्तो लाग्छ प्लिज तल कमेन्टमा लेखिदिनु होला।
यो शब्द अलिकति हेर्नै पर्छ मलाई, शब्द चाहिँ एकदमै कण्ठ छैन यो। म एकदम त्यो बिर्सिन्छु गीतहरू कति कुराहरू। So first of all thank you so much Dipesh दाई, तपाईँले यस्तो राम्रो तपाईँ क्रिएसन दिनुभयो मलाई होइन। फर्स्ट टाइम यो सुनाउँदैछु म लाइभमा र यो कतिले सुन्नु भएको छैन यो गीत। यो मेरो एकदमै मरेर गएको गीत भनौँ न एउटा, म त्यो सुनाउन चाहन्छु तपाईँलाई। सुनाउँदैछु हेर साथी म तिमीलाई यो मेरो कथा, एक दिनको कुरा हो यो, मैले एउटी केटी देखेँ बस स्ट्यान्डमा। साँझको बेला सिमसिम झरीमा छाता ओढी बसिरहेकी, सायद कसैलाई कुरेकी हो कि या कुनै सवारी। साँझको बेला सिमसिम झरीमा छाता ओढी बसिरहेकी, सायद कसैलाई कुरेकी हो कि या कुनै सवारी भन्दै म सोचिरहेथेँ, टोलाएर उनलाई हेरिरहेथेँ। अचानक हुरी चल्यो, झन् पानी बढ्यो, न रेनकोट मेरो साथमा न त छाता मेरो हातमा, तैपनि रुच्दै हेरिरहेथेँ, ओत पाउने आशा जगाइरहेथेँ। न त केही बोल्न सके न त उनलाई छोडी जान नै सके। धेरै लामो छ यो गीत चाहिँ, त्यही भएर अलिकति म सुनाउँछु। यस्तै यस्तै हो मेलोडी चाहिँ।
Thank you so much Sanjeev, त्यस्तो गोर्खापत्रमा आएको न्युज जस्तोलाई पनि यस्तो मिठो गीत बनाइदिएकोमा।
Thank you दाइ, तपाईँको के भने तपाईँको म जान्छु।
तर त्यतिखेर एकदम रमाइलो हुन्थ्यो। हामी सबै कलाकारहरू, आरजेहरू सबै दाजुभाइ जस्तो थियो। अघि सञ्जीवले भने जस्तै सुशील भयो, आसिफ भयो, म, नरेश, आदेशदेखि लिएर हामी सबैजनाको एउटा ठुलो फ्यामिली जस्तो थियो।
त्यो
हामी सिङ्गर्सहरूदेखि लिएर सबैजना प्रायः सधैँ साँझमा भेट हुन्थ्यो होइन। अनि it was different environment.
भेदभाव चाहिँ थिएन त्यतिखेर, नयाँ या पुरानो भन्ने थिएन, नयाँ भन्ने थिएन, पुरानो भन्ने थिएन, सबैलाई एक समानको ट्रिट हुन्थ्यो, सबैको एक समान माया हुन्थ्यो। अझ नरेश भट्टराई दाई होइन, त्यतिखेर सन्तोष भट्टराई दाई, तपाईँहरू भयो, नरेश देव पन्त दाई, नवीन भट्टराई दाई, निमा दाई, प्राय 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 सबैजना हामी एउटा एउटा फ्यामिली भएर बस्थ्यौँ र एकअर्कालाई आफ्नो सोचहरू सेयर गर्थ्यौँ। हामी त अब भनौँ न कति कुरा आइडियाहरू सबै कति त दिपेश दाईले दिनुभएको छ मलाई पनि, कति दिपेश दाईले कतिलाई सेयर पनि गर्नुभएको छ। नरेश देव पन्त दाई भयो, आदेश दाई भयो, थुप्रै सुशील नेपाल दाई होइन, अनि थुप्रै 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 थुप्रैजना हुन्थ्यो जुन बेला चाहिँ हामीलाई सपोर्ट गर्ने। आशिष स्याङदेन दाई होइन, प्रभात रिमाल दाई, प्रभात रिमाल दाई, प्रभात रिमाल दाई,
प्रशान्त भयो, सुमित, गिरीश, यो सबैलाई मलाई चाहिँ उसमा बोलाउनु मन छ होइन, के भन्छ के अरे यो लाइभमा बोलाउनु मन छ, तर टाइम मिलेको छैन कसैलाई।
थुप्रै थुप्रै थुप्रैजना।
र सबभन्दा ठुलो कुरा कसैसँग स्काइप छैन क्या, स्काइप नभइकन गाह्रो छ। र अब म एउटा एन्सर दिन्छु। Pranesh, no, I'm not using Restream. Restream is more of a एउटै स्ट्रिमलाई धेरैवटा पेजमा, धेरैवटा के के भन्छ च्यानल्सहरूमा अपलोड गर्नको लागि। I'm not using Restream. त्यसपछि अरू पनि थुप्रै यहाँ रिक्वेस्टहरू आइरहेछ। तर सञ्जीव, मलाई एउटा गीतको बारेमा सोध्न मन लाग्यो। यो चाहिँ लन्डनमा गरिएको भिडियो थियो, सुभाष तिम्रो।
हजुर दाइ,
तिमीले जब फ्रस्ट्रेट भयो भने नि, त्यसको बारेमा अलिकति भनिदेऊ न, सुभाष तिम्रोको बारेमा।
हजुर हजुर दाइ, हजुर।
यो गीत कसरी बन्यो, के भयो?
राइट, मैले जति पनि आफ्नो आफ्नो गीतहरू जति पनि लेखेको छु त्यो चाहिँ कस्तो भने मेरो लाइफसँग एट्याच छ। तपाईँलाई थाहा छ दाइ मेरो कति कुराहरू। अनि जब म काम गरिरहेको थिएँ त्यहाँ चाहिँ एउटा अब भनौँ न, beauty is always the central attraction. कसैले राम्रो तरिकाले तारिफ गर्छ, कसैले नराम्रो तरिकाले। मैले चाहिँ यो चाहिँ एउटा ब्युटीलाई राम्रो तरिकाले तारिफ गरेको हो। त्यतिखेर म काम गर्दा गर्दै अब एउटा झट्ट के आयो भने अब त्यो हुन्छ नि एकदमै एकदमै त्यो के गरौँ के गरौँ भन्दाखेरि त्यो केटीको सौन्दर्यताको बारेमा लेख्न मन लागेर मैले त्यो एउटा न्यापकिनमा लेखेको थिएँ त्यो गीत चाहिँ। अनि त्यो याद छ तपाईँलाई, मैले त्यो मेलोडी पनि पठाएको थिएँ, र मेलोडी।
याद छ, तिमी लन्डन हुँदाखेरि।
तपाईँ अस्ट्रेलियामा याद छ, तपाईँ अस्ट्रेलिया गएको, म नेक्स्ट विकै लन्डन गएको थिएँ
हो
तपाईँ जानुभएपछि, अनि मैले पठाएको थिएँ तपाईँलाई।
हो,
सो त्यसरी नै बनाएको सुभाष तिम्रो। तर मैले पछि धेरै पछि त्यो सुभाष तिम्रो भने 2010मा बनाएको थिएँ। त्यतिखेर 2011मा मेरो मुगलान हेरेर जाँदा एल्बममा समावेश छ गीत चाहिँ। त्यही हो सुभाष तिम्रो। म सेन्ट्रल लन्डन जान्थेँ, हाम्रो विश्व साई दाई यसको एरेन्जर, रेकर्डिस्ट, मिक्सर, मिक्सिङ सबै सबै दाइले गर्नुभएको, विश्व साई दाइले। र भिडियो चाहिँ सचिन श्रेष्ठ, त्यसपछि को को हुनुहुन्थ्यो मैले नाम बिर्सेँ, सचिन नै भनौँ, सचिन र उहाँको साथीहरूले गर्नुभएको। त्यही हो दाइ सुभाष तिम्रो भन्ने थिएँ।
एकचोटि सुनिदिउँ न यार सुभाष तिम्रो। यो चाहिँ सुभाष तिम्रो सुन्यौँ अनि लास्टमा नि बाई बाई भनेर चुलेसीमा सुनिदिउँला। के अरे, सुभाष तिम्रो चाहिँ मेरो बुढीको फेभरेट गीत हो र यो गीत गाएन भने चाहिँ मलाई भोलिदेखि यहाँ लाइभ गर्नु दिँदैन यार।
अलराइट, यहाँ मिना, हाम्रो मिना भाउजूले पनि पुरा मलाई, मिना भाउजूले पनि पुरा मलाई यहाँ पुरा इनबक्स पठाइरहनु भएको छ त्यहाँ सुभाष तिम्रो गाउँ त भन्दाखेरि। अलराइट भाउजू, यो तपाईँको लागि स्पेसली।
एकैछिन ल, Deepak Bajracharya is here.
र
Deepak बज्राचार्यले "Hello, good to see you both" भनेर छ। Deepak, get ready, Skype download गर, we need to get your interview र thank you so much for doing live. दिपकले पनि लाइभ गरेर हामी सबैलाई यो यस्तो सिचुएसनबाट पनि अलिकति खुसी हुने मौका दिएको छ। Deepak, thank you so much. You and I didn't know Cherisa sing so well र तिम्रो ब्यान्ड मेम्बर्सहरू सबैलाई thank you so much र गेट रेडी, डाउनलोड स्काइप। र अहिले भने let's listen to Sanjeev Singh singing Subhash तिम्रो।
Thank you. Deepak दाईलाई नमस्ते भन्न चाहन्छु। दाई नमस्ते, thank you so much, हामी तपाईँको लाइभ हेरिरहेको हुन्छौँ। Thank you Deepak दाई। राइट, सुभाष तिम्रो आएर मलाई किन छुन्छ तपाईँहरूको लागि। मैले भने अहिले पनि म एकदमै एकदमै शब्दहरू बिर्सिरहेको हुन्छु, म हेर्नुपर्छ कति गीतहरू चाहिँ। टु बी अनेस्ट म आफ्नो कमजोरीहरू चाहिँ लुकाउँदिनँ। कति कुराहरू चाहिँ अब एजले पनि होला जस्तो दाइले भन्नुभएको जस्तो अलिकति सम्झिन्छ। सुभाष तिम्रो आएर मलाई किन छुन्छ, किन छुन्छ, हर घडी याद तिम्रो मलाई किन आउँछ, किन आउँछ, प्रिय सुन न के यो माया नै हो, प्रिय भन न के यो माया नै हो। ला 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 ला। ला ला ला। किन हेर्छन् आँखाहरू, तिमी आउने बाटोहरू, तिम्रो म के भएको, तिमी नै भन प्रिय, गरौँ अब म के, किन यो मनमा बल्छ आगो, प्रिय सुन न केही त बोल न, प्रिय केही मनका कुरा गर न। ला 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 ला। ला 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 ला।
प्रिय केही मनका कुरा गर। ला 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 तिम्रो। Thank you.
Thank you so much, thank you so much. एकदम रमाइलो भइरहेछ, एकदम मजा आइरहेछ, धेरैले गीत सुनिरहनु भएको छ। मैले यसो लाइभमा यस्तो हुन्छ भनेर मलाई थाहा थिएन भनौँ न, अब खासै सिरियसली लिएको पनि थिएन लाइभलाई।
मलाई पनि थाहा थिएन दाइ, अस्ति एउटा लाइभ गरेँ फर्स्ट टाइम,
लाइभ गर्नुपर्छ तर आफैले गर्नलाई चाहिँ।
अस्ति एउटा लाइभ गरेँ फर्स्ट टाइम दाइ। मलाई पनि थाहा थिएन, I don't know how to use it. मलाई पनि त्यो चाहिँ भाइरल इभेन्ट्स एन्ड एन्टरटेनमेन्टले गरेको थियो। मैले लाइभ अस्ति रिसेन्टली लास्ट विक गरेको थिएँ। ल सेकेन्ड टाइम यो तपाईँले गर्दा गरेको दाइ, मलाई पनि थाहा थिएन, I have no idea कसरी गर्छ भनेर त्यतिखेर। अनि यो लकडाउनमा चाहिँ अब त्यही हो दाइ, तपाईँको दिनहरू चाहिँ कसरी बितिरहेछ भन्नु, नयाँ तपाईँ क्रिएटिभ मान्छे, क्रिएट गर्नुहुन्छ, के के गर्नुहुन्छ तपाईँ?
म अहिले लास्ट एक हप्तादेखि चाहिँ यो लाइभ कसरी गर्ने, यसमा कसरी के भन्छ अलिकति प्रोफेसनल देखिने खालको लाइभ कसरी गर्ने, DSLR चलाएर लाइभ कसरी गर्ने, त्यही कुरामा एक हप्ता चाहिँ बित्यो। अनि मेरो एक दुईवटा भिडियो एडिट गर्न बाँकी छ, त्यो भिडियो एडिट गर्नलाई अब टाइम पाएको छुइनँ, अब भिडियो एडिट गर्छु। अनि सञ्जीवले मलाई एउटा काम दिएको छ, एउटा गीत दिएको छ उसले, पिस, त्यो गीत कम्प्लिट गरिदिनु पर्ने छ, त्यो पनि अब गर्छु चाँडै।
दाइ डेस्परेटली वेटिङ दाइ, त्यो गीत चाहिँ एकदम गरिहाल्नुपर्छ, किनभने एकदम मनदेखि खाएको। र तपाईँलाई थाहा छ मैले यो लकडाउनमा एउटा हाम्रो सुनिल दाईको लागि एउटा गीत बनाएको थिएँ, तपाईँलाई सुनाइ पनि सकेको छु मैले, त्यो गीत पनि कम्प्लिट गर्नुपर्छ।
हो, उसले सुनिलको लागि गीत गरेको छ र सुनिलको लागि हामी सुनिलको साथीहरू मिलेर अहिले उसको सबै गीतहरू, पुरानो गीतहरूको राइट्स लिएर र नयाँ गीतहरू पनि नयाँ कलाकारहरूको स्वरमा चाहिँ गर्ने काम भइरहेछ। एकजना कलाकारहरूसँग मैले कुरा पनि गर्नुपर्ने छ, गरि पनि सकेको छु।
सुनौँ, if you don't mind मलाई सुनौँ, अहिले जति पनि हेरिरहनु भएको छ सुनिल दाईको साथीहरू पनि हेर्नुहुन्छ होला कति त, सुनौँ यो गीत हल्का बनाएको मात्रै छु, आधा मात्रै
कतिले सबैले जो चाहिँ हुन्छ सुन्यौँ न त, यो सुनिलको लागि बनाएको यो गीत। धेरैले धेरै गीत अनुरोध गर्नुभएको छ, तर सबै गीत त आज गाउन सक्दैन होला, तर जति सक्छ सञ्जीवले गीत गाउनु जालसम्म म चाहिँ यहाँ बसिरहन्छु, होइन त?
पुरै पुरै बनाएको छुइनँ मैले। यो चाहिँ दाई सुनिल दाईको लागि बनाएको गीत हो। It's तपाईँलाई थाहा छ हाम्रो कस्तो खालको सम्बन्ध थियो, कस्तो खालको मित्रता थियो होइन, दिपेश दाई हामी सबैजना। So I miss him really really so much. अहिले पनि जति पनि स्टुडियोमा जाँदाखेरि उहाँको खल्लोपन खट्किन्छ अहिले पनि, जति पनि उहाँको सिकाउने तरिका, गाली गर्ने तरिकादेखि लिएर सबै अहिले पनि खट्किन्छ। सो त्यही फिलिङ्सहरू, त्यही सबै समेटेर यो लकडाउनमा चाहिँ मैले यो बनाएको गीत हो। आशा छ तपाईँहरू सबैलाई मनपर्छ होला। शब्द चाहिँ अलिकति दिपेश दाई साथ चाहिन्छ त्यसमा, आधा मात्र बनाएको छु। किन गयो बादल चिरी त्यो आकाशमाथि, किन हार्यौ तिमीले जीवनदेखि साथी, हेर न हेर शब्दहरू छन् सबै धमिलो, सुन न सुन बिना तिमी गीत मेरो अधुरो, दिनहरू खुसी थियो रमाइलो थियो तिमीसँग हुँदाको, धुनहरू मिठो थियो राम्रो थियो तिमीले रचेको, दिनहरू खुसी थियो रमाइलो थियो तिमीसँग हुँदाको, धुनहरू मिठो थियो राम्रो थियो तिमीले रचेको। किन गयौ त्यो आकाशमाथि किन हार्यौ तिमीले जीवनदेखि ए साथी, हेर नहेर शब्द मेरा छन् सबै धमिलो, ओ सुन न सुन बिना तिमी गीत मेरो अधुरो।
Thank you so much, एकदम मिठो छ। सुनिलको बारेमा जति भने पनि कम हुन्छ। भर्खर यहाँ अस्तित्व गुरुङले ट्रिब्युट टु गुरुबा भनेर लेख्नुभयो। गुरुबा भन्ने बित्तिकै हामी साथीहरूले उसलाई सुनिललाई गुरुबा भनेर बोलाउँथ्यो, म त सुनिलै भन्थेँ, स्पेसली नरेशले चाहिँ गुरुबा भन्थ्यो। सबको गुरु थियो ऊ। यति ट्यालेन्टेड थियो कि उसले म्युजिकल इन्स्ट्रुमेन्ट त सबै बजाउँथ्यो, उसले बाँसुरी पनि टेकमा बजाउँथ्यो, गिटार बजाउने भइहाल्यो। गिटारको त I always used to call him guitar god of Nepal भनेर। गिटार त्यतिकै राम्रो बजाउँथ्यो, बाँसुरी पनि बजाउँथ्यो उसले, ड्रम्स पनि बजाउँथ्यो, पियानो त्यतिकै राम्रो बजाउँथ्यो, सब त बजाउँथ्यो। हुँदा हुँदा उसले नाक पनि बजाउँथ्यो। याद छ एउटा नाकमा यस्तो गरेर नाक बजाउँथ्यो नि,
नाकबाट मादल बजाउँथ्यो दाइले।
नाकबाट मादल बजाउँथ्यो। अनि अर्को चाहिँ अर्को एउटा चाहिँ उसको चाहिँ उसले राम्रो लेख्थ्यो पनि, एकदमै राम्रो लेख्थ्यो। उसको अरू गीतहरू उसले लेखेको, आफै लेखेको गीतहरू आज भोलि, त्यसपछि निर्माया भन्ने पनि छ, अर्को पुरानो गीतहरू सुनिलको एकदमै राम्रो लेखेको छ उसले। सुनिलले आफ्नो करियरको सुरु गर्दाखेरि मलाई थाहा भएअनुसार, उसले भनेअनुसार चाहिँ स्कुलबाट भाग्थ्यो अरे 7 क्लास 8 क्लास पढ्दाखेरि, अनि स्कुलबाट भागेर 9 बजीदेखि 5 बजीसम्म गिटार मात्रै बजाएर बस्थ्यो अरे। त्यस्तो मेहनत गर्थ्यो कि गिटारमा उसले। उसले झन्डै 4-5 वर्ष त्यसो गर्यो अरे, एभ्री डे स्कुलबाट भाग्ने अनि बिहान 9 बजीदेखि 5 बजीसम्म गिटार मात्रै बजाउने, त्यस्तो मेहनत गरिसकेपछि उसले उ गर्थ्यो।
र उसको बाल मन्दिरमा जानुहुन्थ्यो, दिउँसभरि बाल मन्दिरमा बजाउनुहुन्थ्यो।
अनि अर्को चाहिँ उसले उसको चाहिँ के पनि थियो अरे भने जहिले पनि सुनिलले चाहिँ के भन्थ्यो मलाई भने चाहिँ उसको चाहिँ उसले अरेन्जहरू गर्थ्यो, किबोर्डहरू गर्थ्यो, यस्तो छिटो गर्थ्यो कि उसले त्यो किबोर्ड चलाएको देखेर, कम्प्युटर चलाएको देखेर सबजना छक्क पर्थ्यो। यस्तो छिटो कीहरू यति छिटो थिच्थ्यो उसले, अनि एकछिन बस्थ्यो, अनि बस्दाखेरि चाहिँ त्यो कीहरू आफै बिस्तारो अनि त्यो थिचिँदै जान्थ्यो भनौँ न। अनि त्यस्तोहरू एकदम धेरै थियो। र मलाई अहिलेसम्म याद छ उसले एउटा पोखराको एउटा ब्यान्ड थियो, एकदम हतार थियो उनीहरूलाई, उसको एल्बमहरू गरिरहेको थियो। उसले एक दिनमा 8वटा गीत अरेन्ज गरेर आठैवटा गीत रेकर्ड गरिदिएको थियो उसले, र सायद त्यो रेकर्डै हो होला, उसले 8वटा गीत अरेन्ज गरेको एकै दिनमा। त्यस्तो त कसले पनि गर्नु सक्दैन थियो।
फेरि एकदम फेरि अल्छी गऱ्यो भने चाहिँ फेरि डेन्जर अल्छी मानिदिन्थ्यो नि दाइ। फेरि तपाईँलाई थाहा छ मेरो त्यो सरर भन्ने गीतको रेकर्डिङ भोलि थियो, केही गीतै केही पनि छैन त्यतिखेर त। अहिले जस्तो छैन, त्यतिखेर एक दुईवटा स्टुडियो थियो, त्यसमा पनि डेट लिनु पर्थ्यो, डेट लिएन, डेट मिस भयो भने पैसा तिर्नु पर्थ्यो रेकर्डिङ नभए पनि। गीत भोलि भोलि 9 बजीबाट एरेन्जमेन्ट, स्टुडियो सबै बुक गरिसकेको छ, भोकल सोकल सबै लाइभ म्युजिक सबै हाल्ने गरेर गरेछ, एरेन्जमेन्टै छैन। दाइले केही गर्नु, दाइ के गर्नु त अब चुप्प लाएर हिँड त, चुप्प लाएर हिँड भन्नुभएको थियो। स्टुडियो 9 बजी हामी पुग्यो, केही पनि छैन। दाइले किबोर्ड निकाल्नुभयो, ड्रम्स त्यहीँबाट हाल्नुभयो, अनि गिटार हाल्नुभयो, अनि त्यसपछि बाँसुरी आफै बजाउनु भयो। दिउँसभरिमा हामीले त्यो गाना सक्यो, बाँसुरी आफै बजाएर। त्यो गीत यस्तो वन्डरफुल भएको छ। त्यो गीतको फेरि सङ राइटर पनि तपाईँ हो, कुन गीत ल भन्नुहोस्, तपाईँ भन्नुहोस् दिपेश दाइ।
त्यो गीत जाउँ न जाऊ।
होइन, सरर उडायो तिम्रो कालो लामो केश हो, सरर उडायो तिम्रो कालो लामो केश हो, हावाले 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 हावाले, कहाँबाट आयो तिमी, कहाँ तिम्रो देश हो, कहाँबाट आयो तिमी, कहाँ तिम्रो देश हो, भन न भन न भन न भन न। याद भयो दाइ?
याद भयो, एकदम याद भयो। अब के अरे सञ्जीवले एउटा कुरा सोध्नु मन लाग्यो क्या, सञ्जीवले यो सिङ्गर्सहरूमा, नेपाली सिङ्गर्सहरूमा सबैभन्दा धेरै कम्पोज गरेर अरूलाई दिएको त सञ्जीवले होला, त्यति धेरै कम्पोजिसन अरूलाई दिएको छैन होला कसैले पनि।
अँ दाइ, मैले धेरै नै दिएको छु। मलाई चाहिँ किनभने आफू मात्र गाएर हिट हुनु मन लाग्दैन, किन आफ्नो सृजनाहरू अरूलाई पनि बाँडेको राम्रो हो।
कति गीतहरू सुनिल, जस्तो सुनिल दाईले कतिलाई दिनुहुन्थ्यो गानाहरू आफ्नो, अझ कति त गीत गाउनै पाउनु भएन दाईले। यस्तो राम्रो राम्रो गीतहरू छ दाईसँग, यस्तो राम्रो राम्रो चिजहरू छ, यस्तो क्रिएसनहरू अझ गाउनै भएन। त्यही भएर म चाहिँ आफूले भ्याएको जति मात्र गाएर अरूलाई पनि बाँड्ने हो र अरूले पनि राम्रै जति कति मान्छे कति आर्टिस्टहरू त चलेको पनि छ होइन, कति आर्टिस्टहरूले गीत पनि गाउनु भएको।
जस्तै अब रमाइलो छ यो साँझ अर्जुनले गाएको, सानो म प्रेमले गाएको,
खिला हजार थुप्रै छ, थुप्रै यस्तो थुप्रै छ।
दिपेशले गाएको छ।
जस मलाई चाहिँ गीत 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 दिएर चाहिँ आफूलाई आफूलाई मात्रै हिट बनाउन मन लाग्दैन, अरू पनि हिट होस्, अरूले पनि गरी खाओस्। जुन चाहिँ जे होस् राम्रो कलाकार हुनु पऱ्यो, एकदम एकदम मेहनती कलाकार हुनु पऱ्यो र एकदमै डाउन टु अर्थ, लो प्रोफाइलमा बस्ने, जुन चाहिँ एक अर्कालाई रेस्पेक्ट गर्ने। जस्तो मैले आज उसलाई दिएको छ, उसले पनि त्यो क्रिएसन अरू आफूले गरेको क्रिएसन अरूलाई पनि दिनु मन लाग्छ। बाँडेर नेपाल भनेको सानो देश हो, त्यसमा पनि सानो इन्डस्ट्री नै छैन भनौँ न अहिले त। जस पहिला हामी चाहिँ हुँदाखेरि चाहिँ थियो इन्डस्ट्री, अहिले चाहिँ इन्डस्ट्री छैन, हामी हुँदाखेरि चाहिँ थियो। अनि त्यस मिलेर बसेको राम्रो लाग्छ मलाई चाहिँ। म चाहिँ बाँड्छु आफ्नो क्रिएसनहरू चाहिँ बाँड्छु म चाहिँ।
सञ्जीव, मलाई एउटा कुरा सोध्नु मन लाग्यो, जस्तै तिमीले दिएको गीतहरूमध्ये सबैभन्दा हिट भएको गीत चाहिँ सानो म भनौँ न, अरू पनि धेरै हिट भयो तर सानो म चाहिँ सुरुमा एकदमै हिट भएको थियो। त्यो गीतको बारेमा अलिकति भनिदेऊ न।
अलराइट, सानो म भनेको हामीले त्यतिखेर 94मा फर्स्ट रेकर्डिङ 94मा गरेको थियौँ। त्यतिखेर दाइलाई मैले त्यो ट्र्याक नरौ नरौ मायाले तिमीले त्यो ट्र्याक दिएको थिएँ, त्यतिखेर सुपर फ्लप भएको गीत हो त्यो, होइन दाइ? सुपर फ्लप भएको थियो। अनि पछि प्रेम लामाजीलाई चाहिँ मैले ल यो गीत गर्नुहोस् न, यो गीत तपाईँलाई सुहाउँछ भनेर गर्दाखेरि it was a massive hit, त्यो बिगेस्ट हिट भयो त्यो सानो म।
हो, एकदमै भिडियो पनि आलोकले बनाएको थियो, एकदम राम्रो भएको थियो भिडियो पनि।
अनि अब अनि one of the best song मेरो आर्काइभमा भएको, मेरो जति पनि मेरो आर्काइभहरू छ, जति पनि मेरो गीतहरू मेरो उहरूमा, त्यसमा चाहिँ one of the best song यो पनि एउटा थियो। र प्रेम लामा सरको सायद त्यो मात्रै एउटा बिगेस्ट हिट होला, अरू चाहिँ त्यही एउटा गीत मात्रै दिएको थिएँ मैले प्रेम लामालाई र त्यो चाहिँ बिगेस्ट हिट।
होइन, त्यसपछि अर्को एउटा गीत हामीले नेक्ससले नै हामीले बनाएको भिडियो थियो एउटा, हेटौँडामा गएर सुट गरेको प्रेम लामालाई तिमीले त्यो गीत हिट भइसकेपछि सात जन्म भन्ने दिएको थियो नि होइन?
ए त्यो अर्को साथी जन्म पनि, सरी मैले त्यो गीत त बिर्सिरहेको छु। यो गीत पनि हो, साथी जन्म म तिम्रै प्रिय भने।
यो सानो म हिट भएको कारण चाहिँ मेरो विचारमा त्यो एकदम सरल भएर एकदमै सिम्पल भएर हिट भएको जस्तो लाग्छ मलाई।
हो, यो गीत पनि हो मैले दिएको उहाँ। हजुर
कस्तो लाग्छ तिमीलाई?
त्यही हो दाइ, किनभने कुनै गीतहरू अहिलेसम्म नै बनेको हुँदैन, कुनै गीतहरू यस्तो इजिली बन्छ कि त्यो गीतको त्योभन्दा बढी मिहिनेत नगरे हुन्छ, किनभने त्यो सजिलैसँग जसले पनि गर्न सक्छ, त्यो गीत चाहिँ गाउन पनि सक्छ र जसले पनि बजाउन पनि सक्छ। त्यो 4 7 8को गीत हो र चारवटा मात्रै कर्ड युज भएको छ, त्यति मात्र हो। It's so easy.
एकचोटि त्यो दुई चार लाइन सुन्यौँ न यो गीत, अनि अब बिस्तारै अब बाई बाई भन्नुपर्छ।
त्यतिखेर
एउटा गीत सुन्नु, त्यसपछि चुलेसीमा सुनेपछि बाई बाई भन्नुपर्छ।
यो गीत चाहिँ खास 7 8मा फर्स्ट टाइम बनेको होला। 7 8 भनेको तपाईँको भनौँ कि दिपचण्डी रूपक होइन, एउटा क्लिकको फरक त हो। 7 8 गीतमा फर्स्ट टाइम पप सङ चाहिँ एउटा बनेको थियो। यो चाहिँ सानो म भन्ने 94मा मैले सान्ताना रेकर्ड्समा रेकर्डिङ गरेको थिएँ, त्यतिखेर सुपर फ्लप। अनि पछि यो गीत प्रेम लामा सरले गाउनुभयो। It was a massive hit मेरो लागि पनि र प्रेम लामा सरको लागि पनि। सो अलराइट, खुट्टा दुख्दै आइदियो मेरो। सो साँझ जब पर्छ तिमीलाई सम्झिन्छु, सपनीमा पनि म किन झस्किन्छु, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा सानोमा। धेरै दिन र रात बिति गए तिम्रो सम्झनामा, आउँछौ कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा सानोमा। आशा अझै छ मेरो यो मनमा, माया मेरो छ तिम्रो त्यो मनमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा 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 सानोमा।
Thank you.
Thank you so much Sanjeev, एकदम मिठो। यो मैले अघि भने जस्तो सायद यो एकदम सिम्पल भएर पनि यो गीत हिट भएको होला, तर सुन्दा मात्रै सिम्पल हो। त्यो अघि तिमीले भने जस्तो पहिलोचोटि यो 7-8मा बनेको गीत र यो गीत सँगै अब सञ्जीवलाई मलाई चाहिँ सोध्नुभन्दा पहिला I'd like to thank प्रवीणलाई, Praveen Paudel, thank you so much for watching us. र अर्को कुरा सञ्जीवलाई सोध्नुभन्दा पहिला तपाईँलाई यदि यो चाहिँ म I am thinking यो क्वारेन्टाइनको सम्म चाहिँ एभ्री डे यसरी गरौँ, यही टाइममा को कलाकारलाई बोलाउँदा हुन्छ प्लिज मलाई मेसेज पठाउनुहोस् अथवा त्यहाँ गएर टाइप गर्नु होला। म तपाईँको लागि मनपर्ने कलाकारलाई ल्याएर कुरा गर्ने कोसिस गर्छु, उहाँलाई गीत गाएर उहाँहरूसँग कुरा गरेर क्वारेन्टाइनको टाइममा अलिकति रमाइलो गर्ने कोसिस गर्नेछु। र सञ्जीव, अब जाँदा जाँदै
हजुर,
अबको फ्युचर प्लान तिमीले भन्यौ गीतहरू गर्दैछु, रेकर्ड गर्दैछु, कतिवटा गीत गर्ने प्लान छ अब चाहिँ? किन एल्बम त हुँदैन अहिले त, होइन?
खै अब एल्बम मेरो चाहिँ खास अब किनभने एउटा एउटा ट्र्याक, सिङ्गल ट्र्याक चाहिँ निकालेन मैले कहिले पनि। So it's my 14th album र यो एल्बमको नाम रहनेछ तारेमाम। तारेमाम it's a song, म त काठमाडौँको ठिटो भन्ने छ एउटा सङ जुन चाहिँ मेरो भाइले कम्पोज गर्नुभएको छ।
ए
फर्स्ट टाइम म चाहिँ कल्याण सिंहको, सुदीप सिंहको गीतहरू लिइरहेको छु, किनभने आफूले गर्दा गर्दा मोनोटोनस भयो अनि नयाँ नयाँ चेन्जेसहरू आओस् भनेर चाहिँ। अनि यो चाहिँ मेरो 14th एल्बममा चाहिँ तारेमाम भन्ने गीत चाहिँ it's title track. त्यसपछि अर्को एउटा छ निर्माया तिमीलाई, स्वर्गीय सुनिल बर्देवा दाईको लागि ट्रिब्युट, उहाँलाई यो गीत चाहिँ छ। अनि जस्तो तपाईँले भन्नुभयो हामी सबै आर्टिस्टहरूले चाहिँ मिलेर जस्तो तपाईँले आइडिया सेयर गर्नुभएको थियो त्यो आइडियामा समावेश भएको गाना हो यो। त्यसपछि एउटा रक छ, त्यसपछि फोल्क ट्युनको छ। सो अलमोस्ट छवटा सङ छ। सो छवटा सँगै एउटा एल्बम तारेमाम भन्ने, त्यसको पनि सबै तपाईँले हेल्प गर्ने हो, मलाई थाहा छ। सबै तपाईँले गरिदिने हो, मलाई थाहा छ त्यो। एउटा कुरा चाहिँ दिपेश दाई, तपाईँ चाहिँ कस्तो भने टु बी अनेस्ट यो म चाहिँ मनदेखि नै पहिला यो भन्न चाहन्छु कि you're a very supportive, जतिलाई पनि सपोर्ट गर्नुहुन्छ, मनैदेखि गर्नुहुन्छ। कसैले पनि एउटा हुन्छ नि अब युट्युब च्यानल खोलिदिने, आफूले पे गरिदिने, ल तेरो एकाउन्टमा यति पैसा आएको छ, त यो गर, त यसो गर्न सक्थेस् भनेर सिकाउने एउटा दिपेश दाई पनि एउटा दिपेश श्रेष्ठ दाई पनि हुनुहुन्छ। so धेरै धेरै मुरी मुरी धन्यवाद दाई तपाईँलाई।
thank you so much.
मलाई मात्रै होइन, प्रायः सबै आर्टिस्टलाई चाहिँ तिमीहरू यस्तो गर, यस्तोमा यस्तो फाइदा हुन्छ, तिमीलाई थाहा छ फेसबुकमा पनि लाइभ गऱ्यो भने यस्तोमा उ गऱ्यो भने यस्तोमा यति पैसा आउँछ, तिमीहरू कहीँ जानु पर्दैन, तिमीहरू यस्तो गर, रोयल्टीहरूदेखि लिएर सबैसँग यस्तो फाइट गर। So thank you so much दाई। तपाईँले अहिले पनि तपाईँ जति टाढा हुनुहुन्छ त्यही पनि तपाईँ अहिले स्टिल तपाईँले साङ्गीतिक क्षेत्रमा लागेर अति सपोर्ट गर्नुभएको छ, काम गरिरहनु भएको छ। Thank you so much दाई। तपाईँले एउटा कुरा थाहा पाउनु भएको नि होइन, म एकदम बोल्न थालेको छु आजकल।
ओहो, मलाई त्यही लागेको थियो, पहिला पहिला इन्टरभ्यूमा मैले क्वेसनको सँगसँगै एन्सर पनि लेखेर दिन्थेँ, आजकल चाहिँ लेख्नु परेन छ।
पहिला पहिला चाहिँ आज हामीले यो राज खोल्यौँ, पहिला पहिला मलाई बोल्न पनि आउँदैन थियो। दिपेश दाईले क्वेसन पनि म आफै भन्छु, एन्सर पनि लेखिदिनु हुन्थ्यो, त्यो एन्सर चाहिँ पढ त भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ दाइले त्यो क्वेसन सोध्नुहुन्थ्यो, म एन्सर चाहिँ लेखिदिरहेको हुन्थ्यो दाइले, अनि त्यही एन्सर पढ्यो। Thank you so much दाइ। That was my beginning periods थियो त्यतिखेर। अब त्यो थाहा थिएन कति कुराहरू होइन, त्यतिखेर एउटा दुइटा एफएम थियो जम्मा काठमाडौँ नेपालभरि नै दुइटा एफएम थियो, एउटा हिट्स एफएम, एउटा इमेज एफएम थियो, कान्तिपुर एफएम पनि थियो, सरी तिनवटा एफएम थियो। फर्स्ट चाहिँ हिट्स एफएमै हो, फर्स्ट चाहिँ हिट्स एफएमै थियो त्यतिखेर।
पहिला चाहिँ रेडियो नेपालमा सबैले गरेर हामीले टाइम किनेर गर्थ्यौँ, कान्तिपुर, हिट्स, इमेज सबै एउटैमा थियो, क्लासिक।
हुन्छ उहाँ दिपेश श्रेष्ठ दाई अहिले चाहिँ अस्ट्रेलिया बस्नुहुन्छ, it's been ages, Australia बस्नुभएको धेरै वर्ष भयो। So he's doing over there. त्यस खुसी लाग्छ दाई, आफ्नो व्यस्तताको उसमा समयमा पनि सबै आर्टिस्टहरूलाई हेल्प गरिरहनु भएको छ, सपोर्ट गर्नु भएको छ। त्यही भएर मैले नाइ भन्नु नसकेँ, आज म कहाँ गएको मान्छे के भएर फर्केर आएर। So त्यो फर्केर आएर यो लाइभ गर्दैछु।
So anyway, thank you so much Sanjeev र thank you so much Thapa Gorkhe Kaji, Gorkhe Kaji मेरो साथी ब्रिस्बेनबाट, अहिले पनि ब्रिस्बेनमा होला, thank you so much.
Thank you दाई।
र त्यस्तै Deepak Bishtji, thank you so much, Sunil, सबैलाई thank you so much, RS, सबैलाई धेरै धेरै धन्यवाद, सबैले हेरिदिनु भएको छ। र अब चाहिँ
निर्माया तिमीलाई सुन्ने तपाईँ, निर्माया तिमीलाई,
निर्माया तिमीलाई र चुलै सीमा, सबैले चुलै सीमा रिक्वेस्ट गर्नुभएको छ, अब यो दुईवटा गीत चाहिँ सुन्नै पर्छ यार अब।
अलराइट, निर्माया गर्छु, चुलेसीमा गर्छु है त। निर्माया मलाई एकदम सुनाउन मन लाग्यो यो।
ए हुन्छ हुन्छ,
यो चाहिँ हामीले सबै एरेन्ज चाहिँ सबै कम्प्लिट भएपछि लकडाउनले गर्दा घरमै बसिरहेको छु। सो यो मलाई पनि प्र्याक्टिस हुन्छ यो गीत अलिकति धेरै गाइरह्यो भने, सो अलिकति प्र्याक्टिस पनि हुन्छ, टेक्निकहरू जानिन्छ, अलिकति आफूलाई एउटा कन्फिडेन्ट लेभल अलिकति बढ्छ स्टुडियोमा। अरे ल म यो गीत एक टेकमा गाउँछु, यो दुई टेकमा गाउँछु हुन्छ नि एउटा। सो म गरिदिइहाल्छु यो गीत चाहिँ। सो तपाईँहरू सबैलाई सुनाउन चाहन्छु यो निर्माया तिमीलाई स्वर्गीय सुनिल बर्देवा दाईको शब्द सङ्गीतमा र उहाँको फिलिङ्स उहाँले जस्तो त गाउन सक्दिनँ होला, त्यही पनि I'm trying my best. आशा छ तपाईँहरूले मन पराउनुहुन्छ होला यो रिप्राइज।
छिटै आउँदैछ यो गीत चाहिँ, सो होपफुली इन्जोय गर्नुहोस्। निर्माया तिमीलाई के दिन सक्छु र बिछोडको बेलैमा, बिछोडको बेलैमा लाँदैछु बरिलाई पुछिदेऊ आँसु कुसु मेरो रुमालमा, कुसु मेरो रुमालमा। निर्माया तिमीलाई के दिन सक्छु र बिछोडको बेलैमा, बिछोडको बेला लाँदैछु बरिलाई पुछिदेऊ आँसु कुसु मेरो रुमालमा, कुसु मेरो रुमालमा। नमरी बाँचे कालले साँचे, नमरी बाँचे कालले साँचे, भेटौला छुट्टीमा। लागेमा गोली के थाहा भोलि, लागेमा गोली के थाहा भोलि, पल्टने छातीमा, पल्टने छातीमा। निर्माया तिमीलाई के दिन सक्छु र बिछोडको बेलैमा, बिछोडको बेलैमा लाँदैछु बरिलाई पुछिदेऊ आँसु कुसु मेरो रुमालमा, कुसु मेरो रुमालमा। नौ डाँडा काटेसी कसलाई के थाहा, नौ डाँडा काटेसी कसलाई के थाहा, कालले डाकेसी। आएमा चिठी पढी नरुनु, आएमा चिठी पढी नरुनु, भक्कानो छोडेर, भक्कानो छोडेर। निर्माया तिमीलाई के दिन सक्छु र बिछोडको बेलैमा, बिछोडको बेलैमा, बिछोडको बेलैमा, बिछोडको बेलैमा। Thank you.
Thank you so much Sanjeev, thank you so much. एकदमै राम्रो गायो तिमीले, यो त भन्न नै पर्दैन अब कति राम्रो गाउँछौ भनेर, कति मिठो भनेर। म जहिले पनि सञ्जीवलाई भन्थेँ र अर्को दुई चारजना सिङ्गर्सहरू छ जसलाई चाहिँ भगवान्ले माथिबाट चाहिँ तल मर्त्यलोकमा गएर चाहिँ तिमीहरू चाहिँ गाएर खानु भनेर पठाएकोहरू, उनीहरूलाई चाहिँ केही गर्नै पर्दैन, जे गायो भने मिठो सुन्छ।
Thank you, thank you दाइ, thank you, thank you so much.
Thank you so much. अब चाहिँ लामो भयो सञ्जीव, अब जाने बेला भयो र जाँदा जाँदै सञ्जीव केही भन्न चाहन्छौ जसले लाइभ हेरिरहनु भएको छ उहाँहरूलाई?
हजुर, त्यही हो, सबैजना घरमै बसिदिनु, सेफली बसिदिनु, स्टे सेफ होइन, मिठो मिठो पकाएर खानु, आफ्नो फ्यामिलीलाई टाइम दिन पाइरहनु भएको छ, राम्ररी बस्नु, नेपाली गीतहरू सुनिदिनु र सुन्दाखेरि चाहिँ एकदम फिल्टर गरेर सुनिदिनु होइन। यहाँ कति गायकहरू यस्ता राम्रो राम्रो गायकहरू छन् कि जसले प्लेटफर्म पाएको छैन, जति जति पनि यहाँ व्यापार भइरहेछ होइन, प्लेटफर्म पाएको छैन, राम्रो राम्रो ऊ पाएको छैन। त्यसैले राम्रो राम्रो कलाकारहरूको सुनिदिनु, नराम्रो चिजहरू त्यागिदिनु र स्पेसली दिपेश दालाई धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much दाई। मलाई अहिले चाहिँ पुरानो दिनहरू याद आयो, जस्तो स्ट्रगल पिरियडदेखि लिएर सबै जुन जुन बेला तपाईँको साथ सपोर्ट थियो। Thank you so much. तपाईँ मात्र नभन्नु, तपाईँको ग्रुपै त्यतिखेर जति पनि हुनुहुन्थ्यो, नरेश देव पन्त दाई, आदेश दाई होइन, जति पनि, thank you so much सबैलाई।
हाम्रो निरज दाई,
तपाईँहरूको सपोर्टले गर्दा आज हामी यहाँ छौँ। म मात्रै कलाकार छ, धेरै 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 धेरैजना छ। निरज शाक्य, निरज दाई, निरज दाई भन्न आएछ, निरज कोइराला दाई, निरज दाई, धेरैजना धेरैजना हुनुहुन्छ। Thank you so much, तपाईँले यति बेलासम्म धैर्य धारण गरेर हेरिदिनु भयो, सुनिदिनु भयो मेरो गीतहरू, दिपेश दाई र मेरो गफहरू। Thank you so much. त्यही हो, स्टे सेफ।
अब यो कुराकानी कहिले पनि सकिँदैन, त्यस्तै कुराकानी मात्र होइन, गीत पनि कहिले सकिँदैन। त्यसैले सञ्जीव चाहिँ अब हामी फेरि गर्नुपर्छ। सञ्जीव, तिमीलाई फेरि अब नेक्स्ट विकतिर फेरि will do it again, अनि अरू गीतहरू पनि गाउनु पऱ्यो, किन सबैको गीत सबैको रिक्वेस्ट त we can't अहिले नै आज नै सकिँदैन, होइन?
तपाईँले चाहिँ प्रमिस गर्नु मेरो गीत चाहिँ सकाइदिनुहोस् प्लिज, यो विक प्लिज, सकेर लिरिक्स लेखेर सकाइदिनुहोस् please.
I'll try my best. है, thank you so much Sanjeev.
Thank you so much. तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, अहिलेसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, thank you so much. र सबैलाई जति पनि हुनुहुन्छ त यो गीत जान जाँदै
ल,
ला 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 ला, किन रोयो भन तिमी मनको परदेशीमा, किन राख्यौ चोखो मुटु तीखो चुलेसीमा। ला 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 ला, कस्तो चोट पर्यो भन, कस्तो मर्म पर्यो, तिम्रा निश्चल आँखाभित्र कसको व्यथा सर्यो, किन बग्यौ आज तिमी मनको कुलेसीमा, किन राख्यौ चोखो मुटु तीखो चुलेसीमा। ला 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 ला। Thank you, stay safe, thank you, धेरै धेरै धन्यवाद, thank you so much, bye bye.
Thank you so much Sanjeev, thank you, bye. त उहाँ हुनुहुन्थ्यो सञ्जीव सिंह। सञ्जीव सिंहलाई तपाईँले देखिहाल्नुभयो। र अब भने म तपाईँलाई के भन्न चाहन्छु, मेरो नाम हो दिपेश र म पहिला कुनै जमानामा रेडियोमा काम गर्थेँ र अहिले भने कोरोना भाइरसले गर्दाखेरि तपाईँ जस्तै म पनि लकडाउनमा सिडनीमा खासै नेपालमा जस्तो त्यति साह्रो कडा त छैन, त्यही पनि घरमा बसिरहेको छौँ। र अब भने म हरेक दिन तपाईँहरूको लागि र मेरो लागि र जो जो कलाकार हुनुहुन्छ उहाँहरूको लागि पनि लाइभ आउने कोसिस गर्छु यही समयमा। र तपाईँलाई कोसँग कुराकानी गरेको सुन्न मन छ, हेर्न मन छ, उहाँहरूको गीत सुन्न मन छ, त्यो तल लेखिदिनु होला। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि कलाकार साथीहरू हुनुहुन्छ भने तपाईँ पनि घरमा बसिरहनु भएको छ भने प्लिज मलाई let me know, हामी बसेर कुराकानी गरौँ, यसरी रमाइलो गरौँ। र यो पेज जुन चाहिँ अहिले तपाईँले मेरो पर्सनल प्रोफाइल पेजबाट तपाईँले अहिले यो भिडियो हेरिरहनु भएको छ, त्यो पनि म पछि पेजमा लान्छु र कुन पेजमा त्यो पनि भन्नेछु। मेरो दुईवटा पेज छ, एउटा चाहिँ the Dipesh so, त्यो पेजमा तपाईँले लाइक गर्नुभयो हुन्छ। अर्को चाहिँ मिठो नेपाली गीत भन्ने एउटा पेज छ, जहाँ चाहिँ म हरेक दिन एउटा नेपाली गीत सेयर गर्छु पुरानो, र त्यसको बारेमा एउटा इन्ट्रेस्टिङ फ्याक्ट पनि सेयर गर्छु। फेसबुकमा तपाईँले खोज्नुभयो हुन्छ मिठो नेपाली गीत, र त्यो पेजमा पनि लाइक गर्नुहोस्। र यदि भयो भने त्यो दुईवटा पेजमध्ये कुनै पेजबाट लाइभ आउँछु, तर त्यो तपाईँलाई म जानकारी दिन्छु। अहिले भने म पर्सनल प्रोफाइलबाटै लाइभ आउँछु। र यदि तपाईँलाई यो मन पऱ्यो भने थम्स अप दिनुहोस्, केही सल्लाह सुझाव छ भने त्यो पनि दिनुहोस्। त अर्को कार्यक्रममा भेट हुने नै छ, तबसम्मको लागि मलाई सोच्नुहोस्।